नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। आफ्नो 51 वर्षे राजनैतिक जीवन र 49 वर्षे सङ्गठनिक राजनैतिक जीवनलाई बाटो मोडेर डाक्टर भीम रावल अब कम्युनिस्ट पार्टीबाट बाहिर निस्किएर मातृभूमि जागरण अभियानको प्रस्तावक हुनुभएको छ। त्यो अभियान के हो र यो अवस्थामा किन आइपुग्नु पर्यो, यिनै सेरोफेरोमा हामी केन्द्रित भएर संवाद गर्दैछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
नयाँ बाटो जहिले पनि सृजनशील त हुन्छ, अनायास नै आएको अथवा हठात आएको बलात् आएको अवस्थामा चाहिँ फेरि त्यो त्यति मजा आउँदैन कि, किनभने तपाईँले त्यस्तो राजनैतिक दलमा विद्यार्थी कालदेखि नै सङ्घर्ष गर्दै युवा कालदेखि लगभग लगभग आफ्नो शैशवकाल हुँदै युवा हुँदै कृषकाय अवस्थासम्म सम्पूर्ण व्यतीत गरेको मान्छे अहिले यो चरणमा आइपुग्दाखेरि बिलखबन्दमा हुनुहुन्छ कि नयाँ सूर्योदयको नयाँ उद्घोषका रूपमा लिइरहनु भएको छ?
म बिल्लेखबन्दमा छैन। देश र जनताको लागि एउटा नयाँ उद्घोषको रूपमा अगाडि जानुपर्छ भन्ने मान्यतामा छु। यद्यपि मैले जुन बाटो हिँडेँ विगतमा, त्यो बाटोबाट देश एउटा सुखद गन्तव्यमा पुगोस् भन्ने मेरो उत्कट आकाङ्क्षा थियो। नेकपा एमालेको सदस्य भएर जीवन पर्यन्त त्यसले राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको हक अधिकार र समृद्धिको लागि योगदान गरिरहनेछ र म त्यसको एउटा योगदानकर्ता भइरहनेछु भन्ने मेरो परिकल्पना थियो। तर जसरी केही समय यता नेकपा एमालेको रङ्ग उड्दै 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 खुइलिएर त्यो बा मात्र लेख्न पाइने भनेर बामालेमा परिणत भएर भयो। त्यसपछि मैले निरन्तर त्यसले आफ्नो सिद्धान्त, नीति, विधि र घोषित कुराहरूको विरुद्धमा जे जे गर्दै आएँ म औल्याउँदै आएँ। त्यसलाई सुधार्नुको लागि, सच्याउनुको लागि म सुझाव दिँदै आएँ, आलोचना पनि म गर्दै आएँ। तर मेरो कुराको सुनवाई गर्नुको सट्टा मेरो पार्टी सदस्यता नै खाइदिने निरङ्कुश स्वेच्छाचार र तानाशाही निर्णय गरियो। त्यसपछि मैले सोचेँ, यति लामो समयसम्म देश र जनताको लागि समर्पित भएर काम गरेको व्यक्तिले निसन्देह नै जनतालाई आजको यथार्थ अवस्थाको चित्रण गरेर अगाडि बढ्नुपर्छ, शङ्खघोष गर्नुपर्छ भन्ने सोचेर अनि साथसाथै कैयौँ शुभेच्छुक साथीहरू र जनताका कुरा सुनेर म अग्रसर भएको छु।
तपाईँले त्यो पार्टी छोड्दाखेरि अथवा छोड्नु पर्दा र नयाँ अभियान सुरुवात गर्दाको पत्रकार सम्मेलनको 2 घन्टाभन्दा लामो समयको 35 पृष्ठभन्दा लामो दस्तावेजमध्ये अधिकांश समय चाहिँ केपी ओली अथवा उर्फ बाप्रति चाहिँ बढी रोष, प्रतिशोध अथवा त्यसको औडा र पीडा चाहिँ तपाईँले अभिव्यक्त गर्नुभयो भनेको तपाईँको अहिले पनि एमालेप्रति त्यहाँका सङ्गठित कार्यकर्ता र नेताहरूप्रति भन्दा पनि एकजना व्यक्तिप्रति चाहिँ बढी दूरी हो।
त्यो जुन तपाईँले एकजना व्यक्तिप्रति अर्थात् केपी ओली उर्फ बाप्रति तपाईँले औडाहा आक्रोश व्यक्त गर्नु भन्नुभयो भने तपाईँले ती प्रत्येक बुँदाहरूलाई राम्ररी हेर्नुभयो भने र एउटा एउटा एउटा
त्यो काव्यात्मक सुरुवातदेखि लिएर अन्तिमसम्म नै हेरेको छु, मजाले सुनेको छु।
त्यो होइन, त्यसको कुनै पनि बुँदामा मैले काल्पनिक कुरा गरेको छैन। जस्तो उदाहरणको लागि म भनौँ होइन, उहाँले सोल्टी होटलमा होली वाइन पान गर्नुको लागि सारा कार्यकर्तालाई पत्र काट्न लगाउनु भयो। मैले झुटा बोलेको छु त? त्यो औडा हो त? होइन नि। उहाँले संयुक्त सैनिक अभ्यासको कुरा गर्नुभयो, उहाँले सर्वोच्च अदालतको विषादी परीक्षण गरेर तरकारी फलफुल भनेको कुरामा गर्नु भएन, त्यो होइन।
होइन, यो औडा यो सार्थमा आज किन भन्यो भने त्यो कुरा त जति बेला भन्नुभयो एउटा निडर देशभक्त मान्छेले त त्यति बेलै प्रतिकार गर्न सक्थ्यो, प्रतिरोध गर्न सक्थ्यो, सार्वजनिक गर्न सक्थ्यो नि त।
मैले गरेँ नि, सार्वजनिक गरेँ नि, प्रतिवाद गरेँ नि, संसदमा एक्लै पनि उभिएँ नि, संसदीय दलभित्र गरेँ नि, पार्टीभित्र गरेँ नि मैले। त्यही भएर त उहाँले मलाई एकल र सर्वसम्मत नाम अछाम जिल्लाबाट प्रतिनिधि सभाको सदस्य आउँदा पनि रोक्नुभयो नि। उहाँले मेरो विरुद्ध निर्वाचनमा हराउनु पर्ने एउटालाई छ, मेरो विरुद्ध कञ्चनपुर र दैलेखमा भाषण गर्नुभयो नि। त्यो मैले त्यो बोलेकै हुनाले अहिले किन उल्लेख गर्नु पर्यो भने मलाई तपाईँले अघि भन्नुभयो जस्तै 51 वर्ष लामो राजनीतिक जीवन र 49 वर्षको मेरो सदस्यता जुन थियो त्यसबाट हटाउँदाखेरि के भयो त बिचमा उहाँले कस्तो खालको एकदमै निरङ्कुश स्वेच्छाचारी दृष्टिकोणबाट एउटा पूर्वाग्रह निषेधको धारणाबाट के गर्नुभयो भन्ने कुरा नराख्दाखेरि त उहाँहरूले जे भन्यो यत्तिकै हुँदा हुँदा कतिसम्म भन्नुभयो उहाँहरूले भने मतलब कस्तो नैतिक धरातल छ हेर्नुहोस् न। अघिल्लो दिन मलाई पार्टीबाट निष्कासन गर्ने भनेर त्यही पार्टीका नेताहरूले, सचिवालयका नेताहरूले पत्रकारहरूलाई जानकारी गराए। त्यसको 2 दिनपछि त्यही पार्टीको महासचिवले भीमरावलाई त हामीले कहाँ निकाले हो र आफै छोडेर गयो। अब यस्तो नैतिक धरातल भएका व्यक्तिहरूलाई त्यो विगतको समग्र कुरा जनतामा नराख्दाखेरि त भीमरावले नै पो अर्घेलाई गरेको थियो कि भन्ने गलत कुरा नजाओस्। जब म एउटा नयाँ अभियानमा अगाडि बढिरहेको छु भने जनताले सत्य तथ्य थाहा पाउनु भनेर मैले त्यो व्यक्त गरेको हो। त्यसमा मेरो कुनै आक्रोश औडा केही पनि थिएन।
त्यसमा डाक्टर भीम रावलको व्यक्तिगत रूपमा तपाईँ कति जिम्मेवार हुनुहुन्छ र त्यो पार्टी र त्यसको नेतृत्व कति जिम्मेवार हुन्छ? किनभने ताली पनि त एउटै हातले त बज्दैन नि त।
यो कस्तो हुन्छ भने यो जुन तपाईँले ताली एक हातले बज्दैन भन्नुभयो नि, मैले त्यो पार्टीको कुनै घोषित नीति निर्णय र त्यसको जुन लक्ष्य उद्देश्य विपरीत काम गरेको भए अनि मैले विपरीत काम गरेँ, पार्टी नेतृत्वले त्यसलाई नियन्त्रण गर्नु खोज्यो या रोक्नु खोज्यो, मैले मानिनँ भने त्यो बेला म पनि दोषी हुन्छु। त्यस्तो त थिएन नि। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, तत्कालीन नेकपा नेपाल कम्युनिस्ट पार्टीले झन्डै 2/3 मत ल्याएर उसले सरकार सञ्चालन गर्ने भयो। त 2/3 मत ल्याइसकेपछि त नेकपाको कर्तव्य के हुन्थ्यो भने, केपी ओलीको कर्तव्य के हुन्थ्यो भने, यो त मेरो लागि सुनौलो अवसर हो, पार्टीलाई एकताबद्ध गरेर अब म आफ्ना निर्वाचन घोषणापत्रलाई कार्यान्वयन गर्छु, त्यो हुनुपर्ने के भयो नि त। यो त सामान्य संसदीय व्यवस्थाको मैले भनिरहनु पर्दैन। तर उहाँले के गर्नुभयो त्यसपछि नेकपा एमालेको विरुद्धमा व्यवहारमा सिद्धान्तमा एकदमै सक्रिय राजनीतिक दलका दुईजनालाई ल्याएर पूर्ण मन्त्री महत्त्वपूर्ण मन्त्रालय सहित एकजनालाई राज्यमन्त्री बनाउनु भयो। त्यो तपाईँले किन गर्नुभयो भनेर मैले त्यो बेला औँल्याएँ होइन। अब त्यो औँल्याउनु भने त अनि मैले चाहिँ एक हातले ताली बजाइनँ भन्ने अर्थ त लाग्दैन, किनभने पार्टीमा लागिसकेपछि त त्यसका घोषित नीति सिद्धान्त कार्यक्रम मिचियो भने त यो नमिच त भन्नु पऱ्यो नि।
यसको अर्थ चाहिँ तपाईँ अथवा अस्ति कारवाही बेहोर्ने बिन्दा पाण्डे अथवा उषा किरण तिमिल सिन्हाहरू बाहेक चाहिँ त्यहाँ सबै बाको छत्र छायामा बसेर उहाँले जे इसारा गर्नुहुन्छ त्यसलाई थप्पडी मार्ने अथवा मौनता साध्ने मात्रै छन्।
म त्यसो भन्दैन। हेर्नुहोस्, अरूले के गर्नुहुन्छ त्यो उहाँहरूलाई नै प्रश्न सोध्नुहोस्। हामीले त आफ्नो कर्तव्य गर्ने हो नि। जस्तो कोही कोही मान्छे भन्छन् तैँले देशभक्तिको कुरा गर्छस्, तँ मात्र देशभक्ति होस् भक्त होस् भन्छ, मलाई हाँसो लाग्छ। मैले म मात्रै देशभक्त हो भनेको छु र मैले त के भनेको छु भने हजारौँ हजारौँ लाखौँ देशभक्तहरूको आवाज यो राष्ट्रको हितको लागि उठ्नु पर्यो भनिरहेको छु। हो त्यस्तै कुरा हो। पार्टीभित्र मैले कुरा उठाएँ र त्यति बेलाको थाई कमिटीको मलाई राम्ररी सम्झना छ, जति बेला यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्झौताको प्रसङ्ग थियो, तपाईँले पनि मसँग अन्तर्वार्ता लिनुभएको थियो। त्यो बेलामा थाई कमिटीका धेरै नेताहरूले, त्यो होली ऐनको बेलाको धेरै नेताहरूले त्यसको औपचारिक विरोध गर्नुभएको थियो, टिप्पणी गर्नुभएको र त त्यही भएर त पूर्व प्रधानमन्त्री पार्टीका नेता झलनाथ खनालजीको संयोजकत्वमा म त प्रदीप म के भन्छु भने को व्यक्ति लम्पसारवादी हो, कसले बोल्यो बोलेन त्यो निजहरूलाई नै सोध्ने कुरा हो। मैले पार्टीभित्र धेरै साथीहरूले कुरा उठाएको देखेको छु त्यति बेला। अब म त्यो पार्टीको केन्द्रीय कमिटीमा र सचिवालय थाई कमिटीमा नभएपछि अब कसले उठाउँछन् कसले उठाउँदैनन् त्यो मैले बुझ्ने कुरा भएन। मैले त आफूले बाहिर समाचार माध्यममा आउँछ त्यो बुझ्ने कुरा भयो र अरू केही साथीहरूले जे भन्नुहुन्छ म त्यो थाहा पाउने भएँ। हिजोको केन्द्रीय कमिटीको बैठकको केही समाचार माध्यममा कुरा आएअनुसार एक दुईजनाले त निकै
दुईजनाले तोकेर केन्द्रीय सदस्यहरूले
त्यो दुईजना मध्ये एकजनाले त निकै कडा रूपमा कुरा राखेको भनेर मैले समाचार माध्यममा सुने। उहाँहरूसँग मैले कुरा गर्न पाएको छैन, उहाँहरूको बैठकमा व्यस्त भए हुनाले। त्यसकारण मलाई के लाग्छ भने बिन्दा पाण्डेजीले जुन कुरा उठाउनु भयो, उषा तिमिल्सिनाले जुन कुरा उठाउनु भयो, मैले त पार्टीको हितमा उठाएको हो नि त। यस्तो विवादास्पद ठाउँमा जबकि नेकपा एमालेको आफ्नै जग्गा छ, यत्रो यत्रो पैसा लाखौँ रुपियाँ कार्यकर्ताबाट उठाएको छ, अनि पार्टीको जुन पार्टीलाई हेर्ने जनताको दृष्टिकोण हो त्यो कतै नकारात्मक नबनोस् भनेर उहाँहरूले झन् त्यत्रो राम्रो आशयबाट उठाउनु भयो, उहाँहरूलाई नै निलम्बन गरियो। भनेपछि त्यहाँनिर त निरङ्कुशता त चर्कै देखियो नि त व्यवहारबाट।
शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्ने मान्छेलाई चाहिँ राष्ट्रपति बनाउने उदारता देखाउने कङ्ग्रेसले, तर तपाईँसँग प्रतिस्पर्धा अथवा ओलीसँग प्रतिस्पर्धा गर्नेको यो नियति भयो।
त्यही त प्रसङ्ग छ त। हामी यस प्रसङ्गमा नेपालको संविधानलाई सम्झौँ र नेकपा एमालेको जनताको बहुदलीय जनवादलाई सम्झौँ। संविधानले पनि बहुदलीय जनवादले पनि व्यक्तिको चुन्ने र चुनिनु पाउने अधिकार, व्यक्तिको लेख्ने बोल्ने सङ्गठन गर्ने पाउने अधिकार हुन्छ भनेर उसले त्यहाँ व्यवस्था गरेको छ नि। त त्यसलाई मिच्ने व्यक्तिलाई अनि स्वेच्छाचारी तानाशाह नभनेर के विभूषण दिनु त?
त्यसको त तपाईँले लामै फेरिस्ता भन्नुभएको छ नि, सौराहामा महाधिवेशन हुँदा के भयो, ढुङ्गामुढा कसरी गरियो होइन, बाहिर हुलहुज्जत कसरी गरियो, सशस्त्र प्रहरीले तिनीहरूलाई कसरी गर्नुभएको थियो।
तथ्य प्रमाणसहित छ, तथ्य प्रमाणसहित छ।
हुँदा हुँदा यत्रो स्तरको नेता तपाईँ उप प्रधानमन्त्री भइसकेको, गृहमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री भइसकेको, पार्टी अध्यक्षले मेरा लागि चाहिँ कोठा दिएन भन्ने गुनासो त तपाईँको तहका मान्छेलाई पनि हुँदो रहेछ नि।
होइन, त्यो कोठा दिएन भने कुन प्रसङ्गमा मैले भनेको भने उहाँले चाहिँ आफू अध्यक्ष भएर आफूलाई जहाँ मन लाग्यो एकदम आलिसान महल लिएर सबै आफ्नो गुट त्यहाँ खडा गर्ने, अरूलाई बस्ने समेत नदिने कुरा त्यो मलाई कोठा दिनुसँग सम्बन्धित मात्र भएन। त्यो
त्यसको 4-5 वर्ष पछाडि पनि तपाईँले दस्तावेजीकरण गरेर लेख्नु भने त त्यस्ता कुरामा पनि तुस हुँदो रहेछ नि त।
तुस होइन, त्यो तुस होइन कि उहाँको जुन चरित्र छ नि, उहाँको स्वेच्छाचारिताको मैले प्रमाण पेश गरेँ हुँ। यद्यपि होटलमा त म यहाँ जाँदा आफै तिरेर बसेको थिएँ त, त्यो मेरो लागि ठुलो कुरा भएन, तर त्यो व्यवहारबाट त्यो थाहा हुन्छ नि त। जस्तो मान्नुहोस् कुनै व्यक्ति प्रधानमन्त्री भयो, सिंहदरबारमा जाँदाखेरि मान्छेलाई आफू चाहिँ बसिरह्यो, अर्कालाई उभ्याइ घन्टौँ उभ्याइराख्यो भने त्यो त उसको आचरणप्रति आपत्तिको कुरा हो। त्यो एकछिन मान्छे उभिँदैमा हुने त केही होइन, आफू बसिराख्यो मान्छेको कुरा सुन्नलाई घन्टौँ उभ्याइदिएपछि त्यो त उसको निरङ्कुश र उसको तानाशाही, उसको सामन्ती शैली हुन्छ नि त, त्यहाँनिर टिप्पणी गर्नुपर्ने हुन्छ क्या। मैले यो अर्थमा भने हो,
तुलनात्मक रूपमा तपाईँ एमाले भित्र त सबभन्दा धेरै अग्राधिकार र लाभ पाउने मध्येको पात्रमा पर्नुहुन्छ नि त।
सबभन्दा होइन, गलत हो।
मध्येका भने नि मैले सबभन्दा भनिनँ, मध्येका त पर्नुहुन्छ नि। किनभने एउटै व्यक्ति तपाईँ राजनैतिक जीवनमा तपाईँभन्दा वरिष्ठ पनि हुनुहुन्थ्यो होला, योगदानका दृष्टिकोणले त कसले बढी कसले कम गर्ला, त्यही पार्टीले तपाईँलाई उप प्रधानमन्त्री बनायो, के अरे गृहमन्त्री बनायो, रक्षा मन्त्री बनायो, परराष्ट्र मन्त्री बनायो, विदेश विभागमा त सबभन्दा लामो समय काम गर्नुभयो। अनि आज त्यही पार्टीको नेतृत्वसँग के विषयमा असमाजदारी भएपछि त्यो पार्टी नै होइन, अब त्यो बामाले भयो त।
होइन, मैले तपाईँले जुन भन्नुभयो नि लामो समय काम गरेँ अवसर पाएँ भन्नुभयो नि, अनि काम गर्दा अवसर नपाएको को छ र? त्यति बेला जति बेला तपाईँले विदेश विभागको कुरा गर्नुभयो नि, अङ्ग्रेजी लेख्ने मान्छे थिएनन्, टाइप गर्ने मान्छे थिएनन् भूमिगत कालमा, मै गर्थेँ। अनि के मलाई त्यहाँ त्यत्तिकै राखेको थियो र? मैले पनि त योगदान गरेँ नि। सुदूरपश्चिममा अछाम जिल्लामा काङ्ग्रेसको एक छत्र थियो, मैले कतिचोटि त मैले भौतिक आक्रमण सहनु पर्यो। अनि के म त्यत्तिकै गुच्चा खेलेर यहाँ मलाई उहाँहरूले तँलाई यो पद भनेर टक्र्याएको हो र? त्यत्रो लडेर एउटा चाहिँ आएर त्यो पार्टीलाई स्थापित गरेँ नि त। मैले सुदूरपश्चिमका 16वटा स्थानमा म इन्चार्ज भए बेला माओवादीलाई समेत मैले त्यहाँ नेतृत्व गरेको थिएँ। त्यति बेला त्यो एकीकरण हुने भनेर 14 ठाउँमा हामीले विजय हासिल गऱ्यौँ नि त। अनि त्यसकै आधारमा केपी ओली प्रधानमन्त्री हुनुभयो नि त। अनि पदको जहाँसम्म छ, यदि तपाईँले एमालेमा राम्ररी तपाईँले अध्ययन गर्नुभयो भने जो मान्छेहरू शैक्षिक रूपमा त्यति योग्य छैनन्, जसले पार्टी त्यति निर्माण गरेका छैनन्, अघिल्लो दिन प्रवेश गराएर भोलिपल्ट पद दिएका छन्। अनि म यो पार्टीको लागि पञ्चायतकालमा राजकाज मुद्दादेखि सुरक्षा कानुनमा कति 9 दिनसम्म त म भैरवा जेलमा मरिसक्यो भनेर समाचार छापेको व्यक्ति हुँ गोरखापत्रमा। अनि यस्तै लडाइँ मान्छे तैँले पद पाए थिइस्, अनि पद पाएको हुनाले तैँले जे गरे पनि पार्टीमा चुप लाग्नुपर्छ भन्ने केही बामाले तर्क गरिरहेछन् नि, त्योभन्दा हास्यास्पद तर्क के हुन्छ? कुनै पद पाउनुको अर्थ अनि जे व्यतीत गरे पनि चुप लागेर हजुर भन्ने हो र? होइन नि। त्यसकारण अर्को कुरा के छ भन्नुहुन्छ भने यसलाई सूक्ष्म रूपमा केलाउनु भयो भने मेरो जति योगदान नगरेका कतिपय मानिसहरू कत्रा कत्रा दोहोरिएर तिरेर चौराएर तपाईँ आएको देख्नुहुन्छ। अरू टाढा किन जाने? अहिलेको गठबन्धन सरकारमा हेर्नुहोस् न, 20औँचोटि मन्त्री भएका मान्छेहरूलाई गठबन्धनमा राखेर केपी ओली नै होइन हिँडाउने। अनि भीमरावले चाहिँ मन्त्री भएको थियो के थियो, त्यस कारणले गर्दा उनले किन बोलेको भन्न मिल्छ? त्यस्तो तर्क गर्नु मिल्छ र? अर्को कुरा, यदि साँच्चीकै मलाई भूमिकामा मेरो योग्यता क्षमता मैले दिएको योगदानलाई देशको लागि एउटा देशको दूरदृष्टि राखेर अगाडि बढ्न साँच्चीकै मलाई त्यो ठाउँ दिनु खोजेको भए, जति बेला नेकपाको झन्डै 2/3 बहुमतको सरकार थियो, परराष्ट्र नीति र कुटनीति जति बेला म यो पार्टीको लागि काम गर्थेँ, यो पार्टीमा कोही पनि व्यक्ति थिएन त्यो पढेको। म यो यत्रो मान्छेको अगाडि भनिरहेको छु नि, तर त्यत्रो 2/3 बहुमतको सरकारको बेलामा त उहाँले विरोधी पार्टीलाई ल्याएर मन्त्री बनाउनु भयो, हामी जस्ता मान्छेलाई ल्याउनु भएन। अनि अहिले भीमरावले के पनि पाएन भनेर कराउनुको केही पनि अर्थ छैन नि।
केपी ओलीप्रतिको तपाईँको मोहभङ्गको हामीले थाहा पाउने गरेको सुरुवात भनेको चाहिँ जति बेला माओवादी र एमालेको एकीकरण भयो, एकीकरण पश्चात बन्ने सचिवालयमा तपाईँ पर्नु भएन, हामीले देख्ने गरी है त्यहाँदेखि मोहभङ्ग सुरु भएको। त्यो मोहभङ्गको अर्को चरण भनेको सौरा महाधिवेशनमा प्रतिबिम्बित भयो, त्यस पछाडि त सबैलाई जगजाहेर रहेछ।
त्यसो होइन। हेर्नुहोस्, तपाईँलाई म एउटा तथ्य भनौँ, सचिवालयमा मलाई नराखेको अवस्था पछि पनि केपी ओली उपप्रधानमन्त्री हुँदा भारतीय नाकाबन्दीको बेलामा रक्षा मन्त्री भए होइन उहाँको, मिल्दैन त्यो कुरा। मैले त्यति बेला एउटा कुरा अवश्य उठाएको हुँ, त्यो मैले उठाउनु स्वाभाविक थियो, मैले मात्र होइन अरूले पनि उठाएको थिए। हाम्रो पार्टीको थाई कमिटीको बैठक भयो बालुवाटारमा, त्यो बैठकमा हामी अब सचिवालय नबनाउने, यो माओवादीको धारणा हो एउटा त। सचिवालय भने त कर्मचारी हुन्, एउटा कोही प्रमुख हुन्छ, अरू कर्मचारी हुन्, त्यो संसारव्यापी विश्वव्यापी स्थापित मान्यता हेर्नुहोस्। अनि सचिवालयमा नेताहरूको भिड हुन्छ र कहीँ पनि हुँदैन यस्तो। त्यसकारण यो माओवादीले गरेको अभ्यास थियो पहिले भूमिगत कालमा, यस्तो नगर्ने भनेर त्यहाँ निर्णय भयो, हाम्रो औपचारिक निर्णय भयो। म आफै पार्टीको उपाध्यक्ष, कुनै जानकारी नगराइकन उहाँहरूले सचिवालय गठन गर्नुभयो, थाहै छैन मलाई।
अझ आश्चर्यको कुरा त के छ भने त्यति बेला ईश्वर पोखरेल नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो, उहाँलाई महासचिवबाट हटाएर विष्णु पौडेललाई बनाइयो। अनि यस्तो व्यथिति यो प्रणालीसँग मिलेन भनेर मैले भनेको हुँ, तर त्यस्तो व्यक्तिगत केपी तर होइन, त्यो होइन, यो कुराको त्यहाँ गाँसिँदैन, किनभने त्यो कुरा भयो, उहाँहरूले गर्नु भएन, फेरि प्रक्रिया सामान्य रूपमा अगाडि बढाएको थियो।
जे हो सुरुवात चाहिँ त्यहाँदेखि भएको हो नि त।
यो सबैभन्दा यसमा सैद्धान्तिक र वैचारिक सङ्घर्ष तीव्र कहाँबाट भयो भने उहाँले जब प्रधानमन्त्री भइसकेपछि, यो झनै दुई तिहाईको प्रधानमन्त्री भइसकेपछि उहाँले त्यसपछि उहाँले नेपालको राष्ट्रिय हित आफ्नै घोषणापत्र विरुद्धमा उहाँ एकपछि अर्को काम गर्न थाल्नुभयो। अनि मैले नगर्नुहोस् भने मैले बालुवाटारमा गएर उहाँलाई भेटेर भनेको छु, संसदीय दलमा मैले त्यो कुरा उठाएको छु, उहाँ यस्तो कि कसैका कुरा नसुन्ने, जे मन लाग्यो त्यो गरेर जाँदै हुँदै हुँदा उहाँले अनि कहाँनिर मेरो सोझो सङ्घर्ष उहाँसँग सुरु भयो भने उहाँले प्रतिनिधि सभा विघटनै गरिदिनु भयो। म यहीँबाट भन्न चाहन्छु सम्पूर्ण जनता, जनसमुदाय र नेकपा एमालेका नेता र इमान्दार नेता र कार्यकर्ताहरूलाई भन्न चाहन्छु कि हामीले त्यत्रो मेहनत गरेर नेपालको कम्युनिस्ट आन्दोलनमा पहिलो पटक झन्डै दुई तिहाई ल्याएको त्यो सुवर्ण अवसर, सुनौलो अवसर के केपी ओलीले विघटन गरेर धुलो होस् भनेर चाहेका थियौँ? के त्यसको बाजा बराएर समर्थन गर्नु पर्थ्यो? नेपालको संविधानमा जुन हामीले व्यवस्था गऱ्यौँ, प्रतिनिधि सभामा प्रधानमन्त्री बन्ने विकल्प हुँदासम्ममा विघटन गर्न नपाइने हामीले भन्यौँ। म केपी ओली लगायत सबै नेताहरूका धेरै जस्तो बैठकमा म छु ब्रिटिस संविधान सभामा। उहाँहरूमा नैतिकता छ कि छैन? केपी ओलीजीमा नैतिकता छ कि छैन? म प्रश्न गर्न चाहन्छु। उहाँ स्वयं पनि हो यो, अब विघटन गर्न नपाइने गरौँ। गिरिजाप्रसाद कोइरालाजीले विघटन गर्दाखेरि पनि 52 सालमा देश सशस्त्र द्वन्द्वमा गयो, शेरबहादुरले विघटन गर्दा देशमा निरङ्कुशता आयो भनेर जबसम्म विकल्प हुन्छ विघटन गर्न नपाइने भन्नेमा उहाँहरूको सहमति थिएन। अनि केपी ओलीलाई त्यो विघटन गर्दा सम्झना भएन। एक दोस्रो अझ घोर आपत्तिको कुरा के थियो भने यो त दलीय व्यवस्था हो नि। त्यत्रो ठुलो पाइला चाल्दा कम्युनिस्ट पार्टीले इतिहासमा त्यत्रो ठुलो बहुमत ल्याएको समयमा अनि विघटन गर्दा पार्टीमा छलफल गर्नु पर्दैन? उहाँको निजी कुरा थियो, त्यो उहाँको व्यक्तिगत कुरा थियो र हो। जब उहाँले यस्तो देशको विरुद्धमा, पार्टीको विरुद्धमा यत्रो उपलब्धिलाई धुलो बनाउने उहाँले काम गर्नुभयो, म त्यसपछि उहाँको विरुद्धमा खुलेआम उत्रेको कारण मुख्य त्यहाँ छ त्यो। अनि त्यसपछिका दिनहरूमा त त्यो थपिँदै गयो। उहाँ हुँदा हुँदा उहाँले के गर्नुभयो भने त्यसपछि विवाद बढेपछि बालुवाटारमा आफ्नो गुटको भेला गरेर त्यसलाई केन्द्रीय कमिटीको नाउँ दिएर हामीलाई सबै पदाधिकारीबाट निकालिदियो भनेर घोषणा गर्नुभयो उहाँले। उहाँ बाहिर प्रचार गर्नुहुन्छ, उहाँका बामालेहरू होइन सदस्यबाट निकाल्यो भन्छन्, 100% गलत। त्यो त पछिको घटना हो। सुरुमा बालुवाटारमा भेला गरेर हामीलाई पदाधिकारीबाट निकाल्ने केपी ओलीजी हो। केपी ओलीले निकालेपछि मैले पछि गएर उहाँलाई भेटेर तपाईँ यो निर्णय फिर्ता लिनुहोस्, यो जुन ललितपुरमा भेला गरेको थियो पछि माधव नेपालले नेतृत्व गर्नुभएको हामी हाम्रो गुट भनौँ, म रोक्छु भनेर उहाँले भनेको थिएँ। म उहाँ यस्तो सञ्चार माध्यम उहाँलाई अगाडि राखेर म यस्तो सोध्न सक्छु, तिथि मिति दिएर म भन्न सक्छु। त्यसकारण यो कुनै व्यक्तिगत कुरा थिएन। राष्ट्र र जनताको हितमाथि जब आघात हुन थाल्यो, राष्ट्रको सार्वभौम सत्ता र हितमा धक्का लाग्ने कुरा हुन थाल्यो, मैले नगर भन्दा उहाँले अनि त्यसपछि मलाई जब एकपछि अर्को प्रहार गर्ने शक्तिको सत्ताको प्रयोग गर्ने गर्दै जाँदा अहिले त उहाँ प्रधानमन्त्री र पार्टीको अध्यक्ष भएपछि त यही बेला हो अब सत्ता दुवैतिर त्यसको सत्ताको उन्माद जुन छ नि, अब हिर्कायो भने म जे पनि गर्न सक्छु भन्ने दृष्टिकोण राखेर गरे नै हो यो।
अब त्यसरी गलात्याइएर तपाईँहरूले फरक विचार समूहको भेला गरेर उक्साएर 10 भाइ बनेर माधव कुमार नेपाललाई डिलबाट लात्तले दिएर तल खदारेर अनि आफू चाहिँ फेरि टाँसिन त्यही एमालेमा जानुभयो।
एकदमै गलत हो, एकदमै गलत हो।
माधव नेपालको गुनासो छ, उहाँकै शब्द हो,
उहाँको गुनासो मिल्दैन। उहाँले अब उहाँलाई त म उहाँलाई यी सबै नेताहरूलाई म आदरै गर्छु व्यक्तिगत रूपमा, तर माधव नेपाल चाहनुहुन्छ भने म बहस गर्न तयार छु। त्यो होइन, सम्पूर्ण रूपमा गलत। के भयो भने जब पार्टीमा एकदमै विवाद चर्केपछि म तथ्य राख्छु नि।
तपाईँहरूले उक्साएको होइन त, फरक पार्टी बनाउनुपर्छ भनेर
जति बेला ललितपुरमा भेला भएको थियो त्यो बेला मैले पार्टी बनाउनुपर्छ भनेको हो। जति बेला माधव नेपाल पक्ष धेरै शक्तिशाली थियो, उहाँले मान्नु भएन, अरू कसैले पनि मानेन, म एक्लै मात्रै थिएँ। मैले के भने केपी ओलीसँग 3 गते मैले वार्ता गरेँ बालुवाटारमा गएर चैत्र 3 गते। उहाँले यो कुरा एकदमै उहाँले अति नै उहाँको मैले आक्रोश देखेँ मैले त।
अवमूल्यन गर्नुभयो।
त्यसैले गर्दा अब उहाँसँग हाम्रो एकै सहयात्रा हुन गाह्रो भयो, हामी छुट्टै पार्टी खोलौँ भनेर मैले भने, कसैले पनि मान्नु भएन, माधव नेपालले पनि मान्नु भएन। त्यसपछि पनि मैले एक दुईवटा बैठकमा हाम्रो गुटको थाई कमिटीको बैठक हुन्थ्यो, मैले त्यहाँ पनि भने कसैले मान्नु भएन। त्यसपछि म चुप लागेँ, मैले वार्ता गरौँ केपी ओलीसँग भने त्यो पनि उहाँहरूले मान्नु भएन। पछि गएर माधव नेपाल र केपी ओली स्वयं दुईजनाले गोप्य वार्ता गर्नुभयो। गोप्य वार्ता गरेर उहाँहरूले कार्यदल बनाउने निर्णय गर्नुभयो।
मैले यो कार्यदल नबनाऊ, दुईजना नेता मिल्या भने वक्तव्य जारी गरौँ न भने सिंहदरबारमा प्रधानमन्त्री केपी ओलीको कार्यालयको बैठक कक्षमा त्यहाँ हामी 13-14 जना नेताहरूको बैठक बस्यो। मैले यो कार्यदल नबनाऊ, वक्तव्य जारी गरौँ, हामी मिल्यौँ भनौँ, अब विवाद नगरौँ भन्नुहुँदा मान्नु भएन, कार्यदल चाहिन्छ कि चाहिन्छ भने अनि भन्यो।
त्यो झन् गलगाँड भनौँ।
अनि त्यो कार्यदलमा पछि कार्यदलमा 5-5 जना राख्ने भने उहाँहरूले निर्णय गर्नुभयो केपी ओली र माधव नेपालले। मलाई त्यसमा बस्नु माधव नेपालले भन्नु, किन म उहाँको गुटको मान्छे थिएँ, मैले बस्दिनँ भने उहाँलाई मैले धेरै आग्रह गरेँ, मलाई नराख्नुहोस्, म यो कार्यदलको कुरासँग सहमत छैन, यो कहाँ जान्छ भन्ने कुरा मलाई निश्चित छैन, तपाईँहरू वक्तव्य दिन नमान्ने मान्छेले यो समाधान गर्नुहुन्छ भने मैले मान्दै मानेन। तर मलाई जबरजस्ती उल्टो संयोजक बनाइयो यो माधव नेपालको गुटतर्फबाट। केपी गुटको तर्फबाट सुभाष नेमाङलाई उहाँ अहिले हाम्रो बिचमा हुनुहुन्न, उहाँलाई बनाइयो। अब सुभाषजी र म धेरै लामो समयदेखिका साथी, अनि हामी दुईजनाले र अरू 11 जना थाई कमिटीका नेताहरू थिए। अहिलेको शङ्कर पोखरेल महासचिव पनि त्यहाँ हुनुहुन्थ्यो, अरू अहिले विष्णु रिमाल जो प्रधानमन्त्रीको सँगसँगै हिँड्नुहुन्छ उहाँ पनि हुनुहुन्थ्यो। मैले उहाँहरू दुईजनालाई नाउँ किन लिएँ भने प्रधानमन्त्रीसँग निकट भएको हुनाले, अरू पनि थिए। अनि त्यहाँ 10 मुद्दे सहमति हामी 11 जनाले गरेको, भीमरावले मात्रै गरे हो र विष्णु पौडेलजी हुनुहुन्छ त अहिले त्यत्रो उपप्रधानमन्त्री, उहाँ पनि हुनुहुन्थ्यो। अनि त्यसपछि गएर हामीले सहमति गऱ्यौँ। सहमति गर्दाखेरि विष्णु पौडेलजी र सुभाष नेमाङजीहरूले केपी ओलीसँग दिनदिनै सोधेर ती भाषा र अक्षर र शब्दावली तयार भए। हामीहरूले दिनदिनै माधव नेपालसँग सोधेर ती भाषा र शब्दावली तयार भए। अन्तमा सिंहदरबारको विष्णु पौडेलजी त्यति बेला उप प्रधानमन्त्री र अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँको कार्यालयको बैठक कक्षमा बसेर हामीले अन्तिम रूप दिएपछि राति ल यसमा हस्ताक्षर गर्नुपर्ने बेला मैले गर्दिनँ भने, दुइटै नेताले गर भनेपछि मात्रै गर्छु भनेर मैले अडान लिएँ। अनि अडान लिएपछि त त्यहाँ होइन, हामी 11-11 जना भएपछि हामीले भनेको नमान्ने को छ, हामी गर्छौँ भने मेरो तपाईँहरू पनि विश्वास छैन भने मैले, उहाँहरूले भन्नुपर्छ हामीले विवाद गरे हो र जसले विवाद गर्यो उसले हस्ताक्षर गर भन्नु परेन भनेपछि हामी दुईवटा अलग अलग कोठामा बसेर दुईजना नेताले सोधेर हस्ताक्षर गर भनेपछि गऱ्यो। अनि ल तपाईँ कल्पना गर्नुहोस् त, यो राजनीतिक नैतिकताको त एउटा धरातल हामी हेरौँ त, म यत्रो मान्छे अगाडि बोलिरहेको छु, पछि गएर दुवैजनाले त्यसलाई मान्नु भएन। अनि 10 बजे हामीलाई भन्नुभयो आफू कार्यदल बनाउने, गोप्य वार्ता गर्ने आफू, सही गर भन्ने आफू, भरे 10 बजे हामी, ल मै हो यहाँ 10 बजे एकछिन मानौँ, त्यो उहाँहरू कोही पनि होइन, होइन मै भएँ, भीम रावलै भयो ल। अनि 10 बुँदेमा त के भनिएको छ, नेकपा एमालेलाई विभाजन नगर्ने, सबैजना मिलेर जाने, एकताबद्ध भएर जाने। अनि 10 बुँदे भनेर भीम रावलले यदि 10 बुँदै रहेछ भीम रावल मात्रै, म यो पुरा गरौँ, यो पुरा गरौँ, म एकैछिन यो पुरा गरौँ, म मात्रै 10 बुँदे रहेछु भने पनि त मैले के गल्ती गरेँ त, पार्टीलाई मिलाएर लैजानुपर्छ भनेर अब मैले के गल्ती गरेँ यदि म मात्रै रहेछु भने पनि?
अनि माधव नेपालजीले किन तपाईँहरूलाई चाहिँ
आज त्यो पार्टी एकताबद्ध भयो भए त केपी ओलीले आर्जु राणा देउबा र शरद सिंह भण्डारीलाई टाउकोमा राखेर हिँड्नु पर्दैन थियो होला नि, काङ्ग्रेसलाई काँधमा बोकेर हिँड्नु पर्दैन थियो होला नि त। अनि एक दोस्रो, अब माधव नेपालले किन भन्नुभयो त्यो उहाँलाई सोध्नुहोस्। अब जहाँसम्म उहाँलाई मैले उक्साएर अनि पछि छोडेँ भन्ने कुरा छ, अब मैले यति भनेपछि त सबैलाई छर्लङ्ग होला, केपी ओलीले थाई कमिटी केन्द्रीय कमिटीबाट अनुमोदन गर्न आउनुभयो थियो, त्यसलाई कार्यान्वयन गर्नु भएन। माधव नेपालले सही गरेर भन्नुभयो, पछि गएर मान्दिनु भनिदिनु भयो। अनि मलाई आएर भन्नुभयो ल अब अर्को पार्टी खोलौँ। मैले भने जति बेला यो सबै सही भएको थिएन, तपाईँले कार्यदल बनाउनु भएको थिएन, मैले पार्टी खोल्नु भनेको थिएँ, जति बेला हामी शक्तिशाली थियौँ, तपाईँले मान्नु भएन। तपाईँले त इतिहासमा मलाई सही गराइसक्नुभयो त, अब यहाँ पार्टीको एकताबद्ध हुने संयोजक बनाउनु भयो, म बस्दिनँ भन्दा तपाईँले मलाई बस भन्नुभयो, अनि इतिहासमा मैले जवाब दिनु पर्दैन कामरेड। अनि म आफै संयोजक भएर पार्टीलाई विभाजित हुन दिने छैन भनेर सही गरेको मान्छे, अब तपाईँलाई पार्टी फुटाउनु म सहयोग गरौँ, मेरो नैतिकताले दिन्छ, अब तपाईँ नगर्नुहोस् कृपया यो काम, जाउँ दसौँ महाधिवेशनमा भनेको थिएँ मैले। यथार्थ कुरा यो हो।
तपाईँले दुईटै पार्टीका नेतृत्वलाई लामो समयसम्म बेहोर्नुभयो, आज पनि दुईटा पार्टीको नेतृत्व गरिरहनु भएको छ। केपी ओली र माधव नेपालमा तात्विक रूपमा के भिन्नता रहेछ, के भिन्नता छ?
अब तपाईँले कुन अर्थमा तात्विक भन्नुभयो है?
तपाईँलाई जुन अर्थमा मन लाग्छ त्यही अर्थमा अर्थ्याउनु भयो हुन्छ।
अब त्यसो भन्नुहुन्छ भने मैले माधव नेपालसँग सङ्गत गर्दा माधव नेपाल अलि सरल, अनि त्यसपछि उहाँ धेरै लचिलो र मान्छेसँग कसैसँग अलि मन अलिकति अमिलो भए पनि तत्काल उसलाई डसी नहाल्ने, मैले त्यस्तो उहाँको सङ्गतमा मैले त्यस्तो पाएँ होइन। तपाईँले जुन अर्थमा गर्नुहुन्छ त्यो अर्थमा भन्नुभयो भने केपी ओली अलिकति कुनै कुरा मतभेद चित्त नबुझेपछि त्यो खेदाइ पनि कोही खुला ठाउँमा अलि हान्ने राँगाले भेटे जस्तो खेदाइ उहाँको। अनि अर्को गुटबन्दीमा केपी ओलीले त लामो गुटबन्दी गर्नुभयो नि उहाँले। छाया जति बेला माधव नेपाल केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो, उहाँले छाया केन्द्रीय समिति बनाएर देशभरि गुटबन्दी गर्नुभएको थियो। यदि माधव नेपाल अहिले केपी ओलीले मलाई जस्तो व्यवहार गर्नुभयो, माधव नेपालले त्यस्तै दृष्टिकोण राखेको भए केपी ओली उसले पार्टीबाट निष्कासित गर्नु हुनुहुन्थ्यो। उहाँको कुनै बहुमत पनि थिएन। म एउटा घटना यहाँनिर दुईटा नेताको फरकको म एउटा प्रसङ्गमा भन्छु। एकचोटि माधव नेपाल चाहिँ प्रदीप गेवाली र शङ्कर पोखरेलसँग धेरै रिसाउनु भयो। उहाँहरूले अलिक प्रदीप गेवालीको त त्यस्तो शब्द थिएन होच्याउने, उहाँले राजनीतिक र सैद्धान्तिक यो भएन भनेर अलिक चर्कै तर त्यो रूपमा राख्नुहुन्थ्यो। शङ्कर पोखरेलले एकचोटि त्यस्तो शब्द प्रयोग गर्नुभयो केन्द्रीय कमिटीमै माधव नेपाललाई। अनि त्यसपछि माधव नेपाल धेरै रिसाउनु भयो, यो त भएन, अति राजनीतिक रूपमा भन्नुपर्छ मलाई यस्तो भन्ने भनेपछि निकालिदिन्छु भन्नुभयो। मैले त्यो थाहा पाएँ। प्रदीप गेवाली र शङ्कर पोखरेललाई निकाल्नुहुन्न भनेर उहाँसँग वाद विवाद गरेर त्यो रोक्नुपर्छ भन्ने मान्छे म हो। आज तिनै शङ्कर पोखरेल भीमरावलाई निकाल्नुपर्छ भने अग्रपङ्क्तिमा लागेबाट केपी ओलीको सङ्गतमा र माधव नेपालको सङ्गतमा कति फरक रहेछ तपाईँ छर्लङ्ग हुनुहुन्छ।
अब यो उत्तरले तपाईँ फेरि माधव नेपालतिर एमाले छोडेर जानुहुन्छ भन्ने निष्कर्ष निकालियो भने हतार हुन्छ?
हतार मात्र होइन, त्यो अहिले गलतै हुन्छ। त्यो पो तपाईँले त्यो उहाँहरूको सङ्घको सङ्गत गर्दा एउटा अनुभव भन्नुहोस् भन्नु पो भने हो त मैले त्यो कुनै मैले यसलाई सङ्केत गरेको होइन। म अहिले कुनै पनि पार्टीमा दलमा जान्न, किन जान्न भने यसको कारण के छ भन्नुहुन्छ भने मैले गहन रूपमा यी नेताहरूसँग सङ्गत पनि गरेँ, काम पनि गरेँ, संविधान सभामा गरेँ, शान्ति प्रक्रियामा गरेँ। मैले यी नेताहरूसँग देशका अत्यन्त जटिल चरणहरूमा सङ्गत गरेर उहाँहरूलाई सहयोग नगरेको कुनै पनि चरण छैन, केपी ओलीजीलाई पनि। तर मैले के पाएँ भन्दाखेरि राष्ट्रिय हितलाई सर्वोपरि राखेर आफ्ना घोषित नीतिमा जुन अडेर जानुपर्ने हो, जसरी भारत, चीन, अमेरिका, बेलायतका नेताहरू त्यहाँ पदमा बसेका व्यक्तिहरू जसरी आफ्नो देशप्रति कटिबद्ध भएर कसैसँग नझुकेर, नझुक्नुको मतलब अरूसँग झगडा गर्नु त होइन नि, आफ्नो देशको हितको कुरा हो, अरूले आफ्नो देशको हितका कुरा गर्छन्, एकदम जानेर त्यसलाई नै केन्द्र भागमा राख्ने जुन काम हुनुपर्थ्यो त्यो मैले विभिन्न घटनाक्रमबाट एकदमै कमजोर भएको देखेपछि अब मैले मेरो बाँकी जीवनमा फेरि मेरो श्रम, मेरो आफ्नो बुद्धि विवेक जति छ त्यो बाँकी मैले यत्तिकै कता गइहाल्ने भनेर मैले अहिले कतै पनि जाने कुरा सोचेको छैन।
मूर्त रूपमा भन्दा तपाईँ अहिले मात्रै होइन, निकट मात्रै होइन, सुदूर भविष्यसम्म पनि माधव नेपालको पार्टीमा जानुहुन्न।
होइन, म त्यसो भनेको होइन, अहिले मैले त्यो सोचेको छु। तर के भने मानिस त कहिलेकाहीँ परिवर्तन पनि हुन्छ नि, मान्छेले आफूलाई सच्याउँछ, मान्छेले विगतका कतिपय घटनाक्रमहरू गरेका निर्णयहरू गल्ती भएछन् कि यदि विवेकशील मान्छे हो भने, यदि देशप्रति ऊ इमान्दार छ भने, मलाई कसैले भन्छ भने तैँले गरेको यो यो काम देशको हितमा भएन भने म अहिले पनि सच्याउन तयार छु यात्रीजी। अहिले तपाईँले भन्ने पनि म सच्याइदिन्छु, यहीँबाट पनि म सच्याइदिन सक्छु, किन मेरो स्वार्थ छैन। हेर्नुहोस्, देशको सर्वोपरि हित भएपछि तपाईँले यो तपाईँको देशको हित अनुकूल छैन भने मैले किन नसच्याउने? अब भोलि माधव नेपाल या पुष्पकमल दाहाल प्रचण्डजी नै भन्नुहोस्, उहाँका कैयौँ कुराहरू मैले औँल्याएको छु पुष्पकमलजीका पनि, होइन अब मिलेर जाउँ, यो देश अप्ठ्यारोमा पर्यो, आज हेर्नुहोस् देश रित्या छ, 1 करोड मान्छेले देश छोड्यो भनेको छ, एक तिहाई जग्गा बाँझो छ, सारा युवाहरू यो देशमा के पनि हुँदैन भनेर निराश छन्, व्यथिति त्यस्तै छ, बाह्य हस्तक्षेप त्यस्तै छ, ल जोगौँ भनेर उहाँहरूले भन्नुभयो भने मेरो स्वार्थ के छ र? म कुनै एउटा अध्यक्ष हुनैपर्छ, म प्रमुख हुनुपर्छ, मेरो मनमा के पनि छैन।
तर अहिले हुने गुन्जाइस देखिया छैन।
अहिले तत्काल उहाँहरूले लिएका नीति सिद्धान्त र गरेका कामहरू मैले सोचेको र नेपालको संविधानले परिकल्पना गरेको नेपालको संविधानको धारा 5 भन्नुहोस् या राष्ट्रिय हितको कुरा या धारा 269 राजनीतिक दल समान दर्शन विचारधारा नीतिको आधारमा चल्नुपर्छ भन्ने धारालाई हेर्नुहोस् या संविधानको धारा 279 देशका प्राकृतिक साधन स्रोतहरूको प्रयोग र उपयोग र प्रयोगको सम्बन्धमा दुई तिहाईले त्यसलाई पारित गर्नुपर्ने प्रावधान भन्नुहोस् या राष्ट्रिय अर्थतन्त्रको कुरा भन्नुहोस्, यी कुराहरूमा उहाँहरूले कुनै सार्थक पाइला चालेको म देख्दिनँ। अब त्यो देशको हितको संविधानमा भएको कुरा त उहाँहरू पाइला चाल्नुहुन्न भने अनि म किन त्यहाँ गएर ल फेरि के कुरालाई बढावा दिनुको लागि जाने?
तपाईँको त्यो लामो पत्रकार सम्मेलनको निचोडमा कसैले सोधेको थियो नि, तपाईँले त्यो छोरी र आमा बाउको बिम्ब दिएर उन्यु फुल्ने कुरा र माइती घर फर्किने कुरा गर्नुभएको थियो नि एमालेमा, त्यो गुन्जाइस चाहिँ
एमालेमा भनेको थिएँ। म त्यो केही पनि देख्दिनँ अहिले। किन देख्दिनँ भने केपी
जसरी दुईजना केन्द्रीय सदस्यले उठाए त्यस्तै अब भीम रावल त के अरे हारे चप्परी के अरे जिते हस्तिनापुरीको राज हारे चप्परी मुनिको बास भनेर हिँडिसकेका छन्। क्षति भनेको त हामीलाई एमालेलाई नै हुने हो भनेर भन्नेको सङ्ख्या बढ्यो भने त त्यो दिन पनि आउन सक्छ नि।
यस्तो नेकपा एमाले जुन राजनीतिक दल बन्यो त्यो दल निर्माणमा त मेरो धेरै ठुलो योगदान छ नि। यदि तथ्याङ्क सङ्गठन निर्माणको तथ्याङ्क राख्ने हो भने केपी ओलीजीको भन्दा मैले धेरै बढी सङ्गठन निर्माण गरेको छु। अब उहाँले अध्यक्ष भएर मैले त गरे हो त्यसमा भन्नु होला उहाँ, अब त्यसो भन्यो भने त मेरो औषधि छैन। तर यो पार्टीका व्यवहारिक कतिपय सङ्गठन निर्माणको कुरा गर्ने हो भने मैले त्यो योगदान गरेको छु। अब भोलि नेकपा एमालेमा अब जुन अहिले प्रकारको अवस्था छ, भोलि देशको चुनौतीको सामना गर्नको लागि त्यो पार्टीले जम्मै कुरा सच्यायो, विगतका गल्ती कमीहरूलाई सबै महसुस गर्यो र नयाँ गन्तव्य र नयाँ स्थितिको लागि ऊ तयार भयो भने अब मेरो व्यक्तिगत शत्रुता त केही पनि छैन नि। मैले भने म अहिले कस्तो दृष्टिकोण राखिरहेको छु भने त्यो जुनसुकै दलको, अब तपाईँले त एमालेको कुरा गर्नुभयो, त्यो नेपाली काङ्ग्रेस होस् या माओवादी, समाजवादी होस् या एमाले या कोही राप्रपा होस् या जोसुकै होस्, ती राजनीतिक दल त माध्यम हो नि त यात्रीजी, हामीले बुझेकै कुरा हो। ती देश हो नि त, देशको सेवाको लागि र देशको सर्वोपरि हितको लागि ती बनेका हुन् नि त। यदि त्यहाँभित्रका देशभक्तहरू, सबै देशभक्तहरू जो साँच्चीकै यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, यो देशको हित, यहाँका जनताको आज जुन अवस्था छ यसलाई साँच्चीकै फेर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, यदि यस्तो दृष्टिकोणमा कोही व्यक्ति हुनुहुन्छ भने त ती सबै मेरा मित्र हुन्छन् र ती प्रत्येक देशभक्तहरूलाई म यहीँबाट आह्वान पनि गर्न चाहन्छु, हामी एक बाटोमा भएर जाउँ। भ्रष्टाचारीहरू, बिचौलियाहरू, दलालहरू, अनैतिकहरू, विदेशबाट लम्पसार पर्नेहरू एक भएर जाने र हाम्रो देशको यो दुर्दशा गर्ने, हामी देशभक्त भन्नेहरू, यो देशको लागि चिन्तित व्यक्तिहरू खालि निधारमा हात लगाएर खुइय खुइय सुस्केर मारेर बस्ने स्थितिले देशको स्थिति सुध्रिँदैन नि। त्यसकारण यदि त्यो हुन्छ भने त मलाई कुनै पद मैले नै चलाउनुपर्छ, मेरो भावना केही पनि छैन। म यहीँबाट तपाईँको लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण नेपाली जनताको सामु भन्न चाहन्छु, यदि कुनै व्यक्ति निस्वार्थ ढङ्गले पुरै त्याग र समर्पणको भावनाबाट म यो देशको लागि यी कुराहरू जुन अघि मैले चर्चा गरेँ त्यो त केही मोटामोटी कुरा मात्रै हुन्, म कुनै पदमा नगएर त्यस्तो व्यक्तिलाई पछाडि बसेर मेरो बौद्धिक, मेरो अनुभव म सम्पूर्ण रूपले सहयोग गरेर पनि जान तयार छु।
एमाले नै पनि तपाईँले आफूले फलाको फुलाको यत्रो जीवन व्यतीत गरेको 5 दशक भनेको सक्रिय जीवनको करिब करिब सबै जीवन हो होइन। अब त्यही विद्यादेवी भण्डारीलाई आगामी भावी नेतृत्वका रूपमा धेरैले इच्छा गरी पनि रहेको, अब त्यस पछाडि सर्वमान्य, त्यस पछाडि त माओवादी पनि त्यही धारमा आउने, माधव नेपालजी पनि आउने भन्ने सतह मुनिका आकलनहरू पनि भइरहेछन्, अभ्यास पनि भइरहेछन्। त्यति बेरसम्म पर्ख र हेर नगरेर तपाईँले अब म कम्युनिस्ट नै रहिनँ भनेर घोषणा गर्नु हतार भएन?
कम्युनिस्ट रहेन मैले भने होइन। अब यहाँनिर पहिले म विद्याजीको कुरा गर्छु, त्यसपछि कम्युनिस्टको। विद्या भण्डारीजीको जुन कुरा छ, उहाँको मैले आफूले विश्लेषण गरेर हेरेको, यो उहाँ आउनुहुन्छ, नेतृत्व गर्नुहुन्छ, सबै कम्युनिस्ट हुन्छन् भने यो काल्पनिक कुरा हो। समर शर्माको सातुको जस्तो कथा हो यो। मेरो अहिलेसम्मको घटना विश्लेषण गरेँ मैले। जुन दिन उहाँ खुलेर प्रष्ट शब्दमा यो कुरा भन्नुहुन्छ, यथार्थवादी राजनीतिमा विश्वास गर्नेहरूले त्यो दिनमा पत्याउनुपर्छ। एक। दोस्रो, नेकपा एमालेका केही मानिसहरू होइन विद्या भण्डारीजी आउँदै हुनुहुन्छ, अब केपीजीले छोडिदिनु हुनुहुन्छ भनेको मलाई कहिलेकाहीँ मैले अलिक विश्लेषण गर्दा म के ठान्छु भने त्यहाँका असन्तुष्टहरू भागेर जालान् कि, अरू केपी ओलीजीको त अहिले जुन उहाँका क्रियाकलाप छन् अनि विरोधमा पो जालान् कि, ए विद्या भण्डारी आउँदै हुनुहुन्छ है पख पख भनेर यो राजनीतिक रूपमा गरिएको प्रचार जस्तो पनि लाग्छ मलाई।
ललिपप
अब त्यसलाई जे भन्नुहुन्छ, म राजनीतिक रूपमा गरेको प्रचार भन्छु राजनीतिक शब्दमा है, यो त्यस्तो हो जस्तो मलाई लाग्छ। दोस्रो तपाईँले के भन्नुभएको थियो अहिले त्यसमा दोस्रो खण्डमा मलाई यो अहिले प्रश्न गर्दाखेरि अर्को भन्नुभएको थियो नि मलाई, यही प्रसङ्गमा चाहिँ जस्तो भनौँ कम्युनिस्टको कुरा जुन गर्नुभएको थियो, मैले कम्युनिस्ट होइन भन्ने कुन अर्थमा भनेको हो भने मैले कम्युनिस्ट पार्टीको बारेमा जे अध्ययन गरेँ, जे बुझेँ, कस्तो कम्युनिस्ट नेता भनेर कसरी संज्ञा उसलाई सम्बोधन गर्नुपर्छ भने बुझेँ।
कम्युनिस्ट परित्याग गरेको
कुनै व्यक्ति कम्युनिस्ट पार्टीको सदस्य भएको अवस्थामा त्यो कम्युनिस्ट हुन्छ, कम्युनिस्ट को मान्छे भयो। त्यो कम्युनिस्टको नेता भनेको कुनै पार्टीको नेता छ भने हिजोसम्म म जति बेला थिएँ म थिएँ कम्युनिस्ट नेता हुन्छ। अब कम्युनिस्ट म पार्टीको न सदस्य न कम्युनिस्टको नेता म, त्यसो भएर म कम्युनिस्ट पनि भइनँ, कम्युनिस्ट नेता पनि भइनँ, म केवल मार्क्सवादी मात्रै हुँ भने हो। मैले दर्शनको हिसाबले त मेरो विश्व दृष्टिकोण हो नि त्यो, संसारलाई हेर्ने जुन मैले आजसम्म विश्व दृष्टिकोण अपनाएँ त्यो किन अपनाएँ मैले भने त्यो पनि म अपनाउने थिइनँ। म नेपालको गौतम बुद्धलाई अझ धेरै महान मान्छु। मैले किन अपनाएँ भने शोषण, अन्याय, अत्याचार हट्ने, सबै समान हुने, सबैले लेख्न पढ्न शिक्षा आर्जन गर्न पाउने, म असम जस्तो विकट ठाउँबाट आएको 30 सालमा यहाँ पढ्नलाई, त्यो पनि त गजब यही पो रहेछ त, देशले झुक्न नपर्ने, त्यति बेला त पार्टी प्रतिबन्धित थिए दलहरू, यो त गजब रहेछ भनेर म लागेँ हौँ। त्यो अर्थमा म मार्क्सवादी भए हुँ। त्यो मार्क्सवाद पनि म कुनै अन्धविश्वास गरेर त्यो माला जप्न मार्क्सवादी भए होइन, म त्यस्तो होला भनेर भए हुँ। आत्म मार्क्सवादको त्यो मार्क्सवादको रङ्गसँग कहाँ छ, मसँग बहस गरौँ न दर्शन ल्याएर, कहीँ पनि रङ्ग छैन। दर्शनको हिसाबले म त्यो कुरालाई मैले त्यागेको छैन, तर कम्युनिस्ट पार्टीको सदस्य म नभएको हुनाले मेरो सदस्य केपी ओलीजीले आफै चपाएर निल्नु भयो हुनाले अब त्यो उहाँ नै हुनुहोस् ठुलो नेता कम्युनिस्टको, कसरी हुनुहोस् त? एका काँधमा आर्जुलाई राख्नुहोस्, अर्को काँधमा सरोजजीलाई राख्नुहोस्, अर्को काँधमा शेरबहादुरलाई राख्नुहोस्, अनि अर्को चाहिँ हातमा पाउमा त्यो अरू अरू मन्त्री छन् नि सिके राउतलाई राख्नुहोस् र अनि नेपाली जनताले भन्नुहोस् ए पख जनता हो, म तिमीहरूको लागि समाजवाद ल्याउँछु। क्या ठुलो ठट्टा, उहाँलाई ठट्टा गर्न धेरै मन लाग्यो हुनाले अब प्रधानमन्त्री पदैले पनि ठट्टा गर्न थाल्नुभयो। त्यस कारण मैले कम्युनिस्ट र मार्क्सवादलाई यो अर्थमा भनेको
तपाईँले मैले कम्युनिस्ट त्यागेँ भन्नु र त्यहाँ अब हाम्रो कार्यगत एकता अथवा वैचारिक रूपमा बीपी कङ्ग्रेसदेखि लिएर अब हामी त्यो उदारता बढ्दै बढ्दै हर्कजीदेखि बालेनदेखि गोपी हमालजीसम्मको नाम लिएका कारणले नि
होइन। उहाँहरूको नाम मैले किन लिन्छु? उहाँहरू आइहाल्नुभयो भइहाल्यो भने होइन नि। यदि उहाँहरूको पनि यो देशको सर्वोपरि हितमा उहाँहरू केन्द्रित हुनुहुन्छ, राष्ट्र र जनताका आजका पीडाहरूलाई हटाउँ, नेपाल आमाको चित्कारलाई सुनेर हामी आफ्ना स्वार्थलाई देशको स्वार्थको अधीनमा राखौँ भनेर उहाँहरू आउनुभयो भने उहाँहरूले मेरो मित्र नहुनुपर्ने कारण के छ? केपी ओलीजीले मोती दुगडलाई ल्याएर उद्योग विभागको प्रमुख बनाउनु हुने, अनि आन्दोलनको बेला गोप्य वार्ता केपी तुलसी गिरीसँग वार्ता गर्नु हुने, उहाँले मन्त्री कस्ता कस्ता बनाएछ, कस्ता कस्ता सरकारमा उहाँले त्यो ईश्वर पोखरेललाई समेत रक्षा मन्त्रीबाट हटाएर त्यो महन्त ठाकुरका कतिजनालाई मन्त्री बनाउनु भएको थियो, सर्वोच्च अदालतले मिलेन भनेर बदर गरिदियो, त्यो गर्नु हुने। अनि मैले बालेन या हर्क साम्पाङ या गोपी हमाल या कोही पनि व्यक्ति यदि हामी अब देशको सर्वोपरि हितमा राखेर हामी समर्पित भएर काम गर्छौँ भनेपछि अनि उहाँहरू मेरो मित्र हुन नसक्ने केही कारण छ त? यदि उहाँहरू त्यस्तो गर्नुभयो भने मैले त भनिसकेँ, जुनसुकै दलका हुन् देशको सर्वोपरि हित राखेर नेपालको आजको जुन अवस्था छ, यसको स्वाभिमानमा जुन धक्का लागेको छ, आज विदेशको अगाडि हेर्नुहोस् त, मन्त्री भएका मान्छे प्रदेशका गृहमन्त्री नेपालीलाई बेच्न जापानको अन्तर्राष्ट्रिय विमानस्थलमा जापानका ती टेलिभिजन र समाचार माध्यममा हेर्नुहोस् त नेपालको बेइज्जत। अनि गृह मन्त्रालयमा बस्ने मान्छेहरूले नेपालीलाई नक्कली भुटानी बनाएर हेर्नुहोस् त करोडौँ रुपियाँ लुट, सरकारी जग्गामाथिको लुट हेर्नुहोस् त। अनि कुनै पनि एउटा इमान्दार देशभक्त व्यक्तिले यी कुराको विरुद्धमा जाउँ भनेपछि त अनि उहाँहरूसँग मैले हातेमालो गर्न नपर्ने त के कारण हुनसक्छ र?
तपाईँको पत्रकार सम्मेलन लगत्तै पूर्वको भ्रमणले त्यस्तै सम्पुष्टि गर्छ नि। तपाईँको त उदारता भनेको चाहिँ कुन रूपमा देखिन्छ भने तपाईँलाई झन्डै झन्डै त्यहाँ स्वागत गर्न एउटा गाडीमै तम तयार भएर बराह क्षेत्र लान लिएर तयार भएका पनि राजावादी, तपाईँ जसको घरमा भेट्नुभयो विष्णु रिजालजी,
होइन, यो गलत, यो बामाले गरेको प्रचार हो। म जसको गाडीमा गएँ उहाँ नेकपा एमालेको सदस्य हो।
होइन पछि त हो, पछि त फर्केर आउनुभयो एमालेकैमा आउनुभयो, तर जान खोज्नु भएकोमा चाहिँ
होइन, विराटनगरको विमानस्थलमा मलाई गाडी चढाएर लिने नेकपा एमालेको सदस्य हो।
होइन, अहिले त एमालेको सदस्य हो, तर त्यो अगाडि झन्डै झन्डै त्यहाँ पर्नु भएको थियो। त्यस पछाडि इटरीको विष्णु रिजालजीको घरमा बसेर उहाँ के अरे राजावादी, त्यस्तै राजीव पोखरेलजी राप्रपाको केन्द्रीय सदस्य, घनश्याम श्रेष्ठजी उहाँ राप्रपाकै के अरे त्यही नगरको तपाईँको उपाध्यक्ष। अनि अब राजावादीसँग भेट्नु हुँदैन भन्ने होइन, तर छोड्ने बित्तिकै प्रारम्भिक भेटहरूले के सङ्केत गर्छ?
होइन, मैले देशभक्तिको कुरा गरेपछि अनि के राजावादी र फलानुवादी भनेर अनि कोही मान्छेले केपी ओलीले चाहिँ मैले तुलसी गिरीसँग भेट्नु हुने हो, गोप्य वार्ता गर्नुहुने, जुन बेला हामी आन्दोलनमा थियौँ। अहिले हेर्नुहोस् कस्ता मन्त्रीसँग उहाँ सङ्गत गरिरहनु भएको छ। अनि कोही मान्छे मसँग तपाईँको के हो भने सोद्धाखेरि मैले के राजावादी भन्ने निधारमा लेखेको छ र उहाँहरूले त किन उहाँले राजा चाहियो उहाँले किन भन्नुभयो मलाई थाहा छैन। होइन, हामी पनि देशभक्त हौँ, तपाईँको नजिक तपाईँको कुरा सुन्छु भने चाहिँ होइन जा जा भन्ने मैले। केपी ओली जो राति 12 बजे विदेशी गुप्तचरसँग वार्ता गर्ने मान्छेले आफ्नै देशका नागरिकसँग तैँले कुरा गर्नुहोस् भने उहाँ नैतिक अधिकार राख्नुहुन्छ? उहाँका बामालेहरूले नैतिक अधिकार राख्छन्? म चुनौतीका साथ भन्छु, राख्छन्? अनि मैले के उनीहरूलाई मात्रै भेटेको भए ठिकै हो, एमालेका एक दर्जनभन्दा बढी मान्छेहरूसँग भेटेको उहाँहरूको आँखाले देखेन।
त्यसो त राजेन्द्र राईजीसँग भेट्नुभयो, उहाँ सचिव हुनुहुन्छ एकीकृत समाजवादीको।
होइन, मैले भनिसकेँ, मलाई यो कार्यक्रमको आयोजना गरेर काला बन्जारमा लैजाने नै नेकपा एमालेको सदस्य र साथीहरू छन्। अरू त पछि मलाई त्यहाँ गएपछि भेटेका हुन्, अरू योजनामा होइन नि। उहाँहरूले बाटोमा भेट्छु भन्नु गएँ म, के भयो त? नेपालीसँग मैले कोही मान्छे म देशभक्त हो भने भेट्नु नहुने, केपी ओलीले विदेशीसँग समेत साँठगाँठ गर्नुहुने, गजब, यस्तो पनि हुन्छ तर्क?
वैचारिक रूपमा तपाईँले अहिले भन्न थाल्नु भएको छ कि सैद्धान्तिक रूपमा पनि सङ्घीयता धर्मनिरपेक्षताको विषयमा त्यो आन्दोलनको बलमा आएको भन्दा पनि त्यो चाहिँ त्यही बिचमा भित्र जस्केलाबाट छिराइएको भन्न थाल्नु भएको छ नि।
होइन, मैले ठ्याक्कै भनेको यो आज मात्रै भने होइन, संसदमा बोलेको छु त म। यो मान्छेहरू त कस्तो छ भने नेपालमा त्यो 6 महिना पनि बिर्सिन्छन् भनेर कसले अध्ययन गरे भन्थे। यो कुरा त म निरन्तर भनिरहेको छु जति, किनभने म त हेर्नुहोस् एउटा अध्ययन अनुसन्धानमा रुचि राख्ने मान्छे पनि हो, मैले झुटा बोल्न हुँदैन नि।
आन्दोलनको आरम्भमा जति बेला हामीले आन्दोलन सुरु गऱ्यौँ त्यति बेला राजतन्त्र हटाउने माओवादीको चाहिँ थियो। फेरि मैले माओवादीले जुन उनीहरूले बन्दुक उठाइराखेका थिए, उहाँहरू चाहिँ गणतन्त्र धर्मनिरपेक्षताका कुराहरू उहाँहरू गरिरहनु भएको थियो, संविधान सभा मार्फत संविधान बनाउने कुरा गरिरहनु भएको थियो, अरूले भनेका थिएनन्। त्यो जब आन्दोलनले मैले ठ्याक्कै बोलेको भाषा
माओवादीको पनि सुरुको त गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभा तीनटा थियो।
त्यो थियो उहाँहरूको पनि, मैले भन्दैछु नि त, त्यो केही पनि थिएन। म कसरी त्यो भयो भन्ने कुरा भनेको छु मैले। त्यो सुरुमा थिँदै थिएन, छँदै थिएन। पछि के भयो, यहाँ आन्दोलन बढ्दै गएपछि बढ्दै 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 गयो, अनि बढ्दै जाने क्रममा दिल्लीमा गएर 12 बुँदे सहमति गराइयो। 12 बुँदे त्यसपछि राजाको कदम भयो, 12 बुँदे सहमति भयो। त्यो दिल्लीमा किन गर्नु परेको त? मैले त्यसै बेला टिप्पणी गरेको छु, फेरि आज भन्नु होला मैले भने के नेपाल थिएन काहीँ, किन गरे त्यो? त्यसको त्यो अगाडिबाट यहाँबाट चाहिँ त्यो भात खौरे भएर जाने केपी ओली होइन। मैले भन्नुपर्छ, म त अनुसन्धान गर्ने मान्छे हो नि, के अरूले दुनियाँलाई थाहा नपाए होला, ओलीजीले मात्रै थाहा पाए होला भन्ने त छैन नि। टिकाराम यात्रीले पनि त्यत्तिकै थाहा पाउनु भएको छ, फेरि भीमरावले मात्रै होइन, सबैले पढेका छन् नि। अनि त्यहाँ गरिसकेपछि जब अनि आन्दोलनलाई चर्काउनु पर्ने अवस्था आएपछि, चर्काउने बेला त अझ कतिसम्म पनि भएको छ भने म भन्छु, यो शान्तिपूर्ण जनआन्दोलन गर्ने नेताहरूले माओवादीलाई तपाईँहरू यो सशस्त्र चर्काउनुहोस् पनि भनेको छ, त्यो पनि थाहा छ मलाई। त्यसैले आन्दोलन चर्काउँदै गएपछि पछि धर्मनिरपेक्षता र अनि राजतन्त्र फ्याँक्ने कुरालाई प्रवेश गराइएको हो, पहिले थिएन। अनि यो सङ्घीयता त झन् कस्तो भएको हो भने मधेसी जनअधिकार फोरमको जब त्यहाँ एकजना व्यक्ति प्रहरीको गोलीबाट मारिएपछि त्यो पनि योजनाबद्ध ढङ्गले चर्काइएको छ। त्यो जुन चर्क्यो, चर्केपछि गिरिजा प्रसाद कोइरालाले घुँडा घचक्कै टेकेर अनि सम्झौता गरेर फागुन महिनामा संहिता हालेको हो नि त। अनि त्यो इतिहास म जस्तो अध्ययन अनुसन्धानमा रुचि गर्ने मान्छेले के झुटा बोल्नु त म? अनि त्यो भनेको मैले के साँचो बोल्न पाइँदैन र?
त्यसकै बैशाखी टेकेर यत्रो वर्ष त त्यस पछाडि त कयौँ पटक मन्त्री हुनुभयो, सांसद हुनुभयो, अनि यति बेला चाहिँ यति गगनभेदी रूपमा किन बोल्या त?
यति बेला होइन भने मैले संसदमा बोलेको छु त, अब अरूले नसुनिदिएपछि म के गरौँ त? अहिले मेरो आवाज सुन्नुभयो, धन्यवाद छ। संसदमा बोलेको मैले त्यत्रा अन्तर्वार्ता दिएको छु मैले।
अनि यति बेला सुन्नु भनेको चाहिँ तपाईँको बुवासो पनि कराउनु, पेटारी पनि हराउनु भने जस्तो हो कि?
अब त्यो मान्छेले ध्यान नदिएको हेर्नु साथीजी, म तपाईँलाई एउटा सम्झना दिलाउँ। यो समानुपातिकको त मैले संसदमा समेत के भनेको छु, यो समानुपातिक भनेको हामीले पिछडेका वर्ग, जाति, लिङ्ग, क्षेत्रलाई प्रतिनिधित्व गर्नु पो ल्याएको हो त। यो प्रधानमन्त्रीका श्रीमतीलाई संसद बनाउन ल्याएको हो, कुनै नेताका आफन्त आसेपासेलाई बनाउन ल्याएको हो, कुनै एउटा होलीमाइनको लाई एक नम्बर समानुपातिकमा राख्न ल्याएको हो। बरु म कति बोलेँ कति बोलेँ, यस्ता अन्तर्वार्तामा त कति बोलेँ कति बोलेँ, मान्छेको ध्यान गएन। अहिले बोलेकोमा ध्यान गएछ, धन्यवाद नै छ, तर अहिले मात्रै बोलेको हो भन्ने जुन प्रचार गरेको छ त्यो कुप्रचार हो।
अबको वास्तवमा तपाईँले यो सुरु गर्नुभएको मातृभूमि जागरण अभियान के हो?
यो मातृभूमि जागरण भनेको मैले अघि हामीले अन्तर्वार्ताका सन्दर्भमा कतिपय सन्दर्भ भन्यौँ नि, नेपालको राजनीति एकदम विकृत, सिद्धान्तहीन, गन्तव्यहीन र त्यसपछि उद्देश्यहीन। यो संविधानको धारा 269 हेरौँ, प्रष्ट हुन्छ। घोषणापत्रमा एउटा लेख्ने काम अर्कै। राजनीतिलाई केमा केन्द्रित गरिदियो? फगत पद प्राप्ति, धन प्राप्ति, जसरी पनि। काण्डहरू हेर्नुहोस् न, 2 खर्ब 75 अर्बको काण्ड पञ्चायतमा भएको थियो। अब मैले भने भीमरावले पञ्चायतको समर्थन गर्यो भने तुलनात्मक त हुन्छ नि त व्यवस्थाको। राम्रो गरौँ भन्ने मान्छेले विगतको भन्दा परराष्ट्र नीति बलियो बनाउनु पर्यो, सुरक्षा नीति बलियो बनाउनु पर्यो, अर्थनीति राष्ट्रिय स्वार्थमा लगाउनु पर्यो, संस्कृतिको संरक्षण गर्नु पर्यो। आज 5 वर्षमा 2 वर्षमा 5 लाख विद्यार्थी बाहिर गएर खर्बौँको बजेट बाहिर गएको छ। हेर्नुहोस्, हामी यहाँ चाहिँ बाहिर नेपालीहरूलाई बाहिर पठाएर विप्रेषण आउँछ भनेर खाने हुँदाहुँदा यिनीहरूले त अहिले अब निर्व्याजी ऋण दिएर देश रित्याउने योजनाबद्ध ढङ्गले काम गरिरहेछन्। किन भन्दाखेरि युवाहरू यहाँ पछि रोजगारी माग्छन्, विरोध गर्छन्, हाम्रो सत्ताको स्वर्गमा भैँचालो जान्छ भनेर होइन। त्यस कारणले गर्दा मैले यो कुराहरू पहिले पनि मैले उठाएको हुँ पटक पटक यो। अनि मैले दुईवटा कुरा त मैले एकदम औपचारिक रूपमा उठाएको, पार्टीमा म पदमा छँदा पनि उठाएको। यो जुन गरियो यो गलत भयो, संसदमा मैले बोलेको छु। र यो जुन संहिता छ, यो संहिता भनेको त्यो बजेट ल्याउने बेलामा अनि प्रदेशको सदरमुकाममा आएर सबै पार्टीका कार्यकर्ता आएर अनि कमिसन हामी यति कमिसन दिन्छौँ, यति योजना दियो भन्ने यहीको लागि ल्याएको हो त। यसको पुनर्मूल्याङ्कन र समीक्षा गर्नुपर्छ भने म लामो समयदेखि भन्दै आएको छु, अहिले पनि भनेको छु मैले।
यो मातृभूमि जागरण अभियान भनेको चाहिँ अभियान हो कि राजनीतिक दलकै मूर्त रूप ग्रहण गर्छ यसले?
होइन, यसले यस्तो हो, अब मैले अब सबै कुरा यो अन्तर्वार्तामा भन्न पनि सम्भव छैन। जे होस्, म मुख्य आशय भन्छु, मैले अहिले चर्चा गरेका कुरा र यसको कृषि, पर्यटन अनेक क्षेत्रमा जुन अस्तव्यस्त कमिसन नभइकन कुनै पनि कार्यालयमा काम हुँदैन भनेर जनता, प्रत्येक जनता भनिराखेका छन् त।
होइन, सम्भव नभए पनि भएको कुरा त भन्नु पर्यो।
लुट, ब्रह्म लुट जुन मचाइएको छ, आज नेपालको शिर जुन झुकाइएको छ, यो स्थितिमा अब परिवर्तन गर्न देशभक्तहरू अगाडि आउनु पर्यो। त्यो देशभक्त जुनसुकै सबै पार्टीमा छन् त देशभक्त, अनि राजाको समर्थन गर्ने मान्छे देशभक्त हुन सक्दैन भनेर कसले भन्यो? त्यो नचाहिने कुरा गर्ने हो। अनि अब कोही व्यक्तिको लागि राजा मन पर्ला, कसैलाई के मन पर्ला, तर जे जसो मन परे पनि, काङ्ग्रेस बीपी मन परे पनि सबै देशभक्त, यदि देशभक्तिको भावना छ भने एक ठाउँमा आउँ भने मैले मूर्तिकरण गर्छु।
तपाईँले अझै मूर्त रूपमा भन्नु भएन के,
त उहाँहरू सबै एक ठाउँमा आएपछि यो स्थितिलाई परिवर्तन गर्नको लागि अहिले म चाहिँ देशव्यापी रूपमा जाने, जनताको बिचमा जाने, यो अभियान भने खालि भाषण गर्दै हिँड्ने होइन, जहाँ जहाँ जान्छु सङ्गठन गर्दै पनि हिँड्ने हो। म सुनसरीमा सङ्गठन निर्माण गरेर आइसकेँ होइन, अनि यो मान्छेलाई सङ्गठित पनि गर्दै जाने, अनि अरू अरू दलबाट जो जो देशभक्तहरू एकजना त्यसलाई पनि त्यो सङ्गठित रूपमा हामी सबै एक ठाउँमा जाँदै गर्ने र भोलि देशको लागि आवश्यकता भयो भने जस्तो सङ्गठन बनाउन आवश्यक हुन्छ त्यस्तै सशक्त सङ्गठन निर्माणको बाटोमा अगाडि जाने।
यसलाई अलिअलि मूर्त रूपमा, किनभने तपाईँको अभिव्यक्तिबाट पनि एमालेबाट बिच्किएका, समाजवादीबाट, माओवादीबाट, कङ्ग्रेसबाट सबै
बिच्किएका होइन, तिनले काम गर्दैन भने ठान्ने, बिच्किएका भनेको नकारात्मक भयो। अब यिनले देशको होइन होइन ल भन्नु न, कुनै एउटा पार्टीको मान्छेले यो पार्टीले अब देशको सेवा गर्न सक्दैन भनेर कति मान्छे विरक्ति र खेतीपातीमा लागेर देख्नु भएको छ नि।
त्यो तपाईँले भन्ने कुरा हो। खैर जे होस्,
माओवादी बन्दुक उठाएर ज्यानको बाजी लगाएका मान्छेहरू, त्यो
आफू जुन पार्टीमा रह्यो त्यहाँबाट विरक्त भएकाहरू
यसले काम गर्न सक्दैन, अब विकल्प चाहियो भन्नेहरू।
हो, तिनीहरूका लागि पनि तपाईँले अलिक प्रष्ट रूपमा यो कम्युनिस्ट पार्टी अथवा लोकतान्त्रिक पार्टी भन्ने उल्झनबाट तपाईँ माथि उठ्नुहुन्छ होइन?
यसरी म यो वैचारिक रूपमा यो देशभक्त पार्टी हुन्छ।
वैचारिक रूपमा यो कस्तो पार्टी हुन्छ? जे होस् यो जार्गनका रूपमा यो सेन्टरदेखि लेफ्ट कि राइट हुन्छ भन्ने उल्झन पर्नुहुन्न।
अब यसको आर्थिक दिशा, अब म यो पश्चिम बङ्गालले सेन्टर लेफ्ट भन्ने शब्द प्रयोग गर्दिनँ, म नेपाली शब्द प्रयोग गर्छु। त्यो के हो भन्दाखेरि नेपाली जनताको सर्वोपरि हितमा र नेपाल राज्यको कल्याणमा केन्द्रित, नेपालको संविधानका कतिपय दफाहरू जो राष्ट्रको हितमा छन् तिनीहरूलाई कार्यान्वयन गर्ने गरी र नेपालमा भएका व्यथितलाई समाप्त गर्नको लागि जे दर्शन चाहिन्छ, जे सिद्धान्त चाहिन्छ, यहाँनिर तेङस्याओको सिद्धान्त म लागू गर्ने। तेङ स्याओपिङले के भन्नुभएको थियो भने बिरालो सेतो होस् कि कालो होस् मुसा मार्नु पर्यो, देशको लागि हित गर्नु पर्यो, मेरो त्यहाँ छ, त्यसको लागि जे जे सिद्धान्त र विचार चाहिन्छ अब विकसित गर्छु नि।
जे होस् यो कम्युनिस्ट अथवा गैर कम्युनिस्ट भन्ने त उल्झनमा हुनुहुन्न।
म त्यो उल्झनमा छैन।
एक त्यस पछाडि यो अभियान मात्रै नभएर यो राजनीतिक दल नै बन्छ।
यो म के देखिरहेको छु भने अहिले जनताले जुन विकल्प खोजिरहेका छन्, एउटा सशक्त यस्तो देशको बेहितमा सत्ताको चास्नीमा डुबेर राष्ट्रलाई नै दिशाहीन बनाउनेहरूलाई विस्थापित गर्नको लागि पार्टी सङ्गठन खोल्नु पर्यो भने पनि खोल्ने, सशक्त विकल्प दिनु पर्यो भने दिने, तर त्यो के कुरामा निर्भर हुन्छ भने देशव्यापी रूपमा जनता, अरू सम्पूर्ण दलका देशभक्तहरू यो राष्ट्रलाई जोगाएर लानुपर्छ भन्नेहरूको सामूहिक सुझाव, बल, बुद्धिमा निर्भर हुने कुरा हो। म एक्लै गर्ने कुरा त भएन।
दल नखोल्ने भए त तपाईँले त्यो पत्रकार सम्मेलन गर्ने पूर्व सन्ध्यामा मनोज गजुरेलले एउटा हँस्यौली पारामा गर्नुभएको एउटा अनुमान छ के, म त्यसलाई पढेर सुनाउँछु। यदि दल नखोल्ने भए डाक्टर भीम रावलको पत्रकार सम्मेलन, उहाँले पीएचडी गरेको मान्छे हुँ, उद्यमशीलता पढाउँछु, सृजनशीलता सिकाउँछु, नैतिक ज्ञान दिन्छु, जिम्मेवारी बोध गराउँछु, ओलीलाई देखाउन होइन भोलिलाई जोगाउन काम गर्छु, पार्टी खोलेर सटर थप्नु छैन मलाई, म कलेज खोलेर नलेज बाँड्न चाहन्छु भनेर भन्यो भने तपाईँ के भन्नुहुन्छ भनेको थियो।
होइन, उहाँको कुराको सार त ठिक हो, मेरो दिशा नै त्यही हो, कुराको सारको दिशा नै त्यही हो, ठ्याक्कै हो।
पढिसक्नु भएको थियो क्या तपाईँले?
मैले पढेको थिइनँ, अहिले तपाईँले पढेपछि म तुरन्त बुझिहाल्छु नि।
यसको अर्थ के हो भने तपाईँ हेर्नुहुन्छ, देशभरि जानुहुन्छ, सङ्गठन गर्ने अभ्यास र गुन्जास भयो भने त्यो रूपमा राजनैतिक दल खोलिन्छ, होइन भने पर्खर हेरको नीति नै अवलम्बन गरिन्छ।
मेरो आह्वान के हुन्छ भने नेपाली जनतालाई र सबै पार्टीमा रहेका देशभक्त इमान्दार व्यक्तिहरूलाई अब यसरी आफ्नो पसिना यो निरर्थक रूपमा नबगाउनुहोस्। राजनीति भनेको देश र जनताको सेवाको लागि हो, राजनीतिक दल विचार भनेका माध्यम हुन्। आफ्नो सारा श्रम, सिप, स्रोत अब निरर्थक रूपमा खर्च नगरौँ, एक ठाउँमा आउँ, ती पार्टीहरूले गरेका कुकृत्यलाई अस्वीकार गरेर सबैजना त्यसबाट बाहिर आउँ र अगाडि जाउँ र एउटा यस्तो विकल्प दिउँ देशलाई जुन विकल्पमा जनताले यिनीहरूलाई विस्थापित गर्नको लागि आफ्नो मतको प्रयोग गर्न सकुन् भन्ने हुन्छ मेरो।
तपाईँले त्यहाँ पटक पटक वैकल्पिक राजनीतिको कुरा गरिरहनु भएको छ क्या। वैकल्पिक राजनीतिप्रति सबैको चासो पनि छ, सरोकारको पनि छ। विराटनगरमा स्वागत गर्नेहरूले दुर्गा प्रसाईकादेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीहरूको सम्म थिए, उनीहरूसँग कुराकानी भएको छ, हुन थालेको छ?
होइन, उहाँहरूले मलाई लाग्छ उहाँहरू रासोपा भए पनि, दुर्गा प्रसाईजीका भए पनि, कुनै हिजो राजा चाहियो भन्नेहरू या आज चाहिने भन्नेहरू भए पनि, एमालेहरू भए पनि, समाजवादी भए पनि, मैले जुन देशभक्तिको आह्वान गरेँ, मलाई लाग्छ उहाँहरू देशभक्त हुनुहुन्छ। अनि देशभक्तहरूले म कहाँ आउन पाइँदैन भनेर कसरी यहाँ भन्छ भने माथिल्लाका स्तरले देशमा गनाएका बदनाम राष्ट्रलाई खतम पार्नेहरूसँग साझा गरेर सरकार गर्ने, अनि युवाहरू कुनले कुन दिन समर्थन भएको छ भीम रावलको आउन पाइने भन्ने हुन्न। त्यसकैले उहाँहरू जो आउनुभयो उहाँहरू त सामान्य युवाहरू हो होइन। अब उहाँहरूको जो नेतृत्व तत्त नेतृत्व छ, ती नेतृत्वहरूसँग म सबै देशभक्तहरू जो साँच्चीकै त्यस्तो प्रकारको धारणा व्यक्त गरिरहनु भएको छ, जसका त्यस्ता लिखतहरू छन्, म उहाँहरूसँग अवश्य पनि कुरा गर्छु र त्यसको लागि म एकदम खुला रूपमा छलफल गर्न एकदम तयार हुन्छु।
तपाईँ मूर्त रूपमा तयार हुनुहुन्न अथवा तयार नभएको उत्तर दिँदा त खालि केपी ओली अथवा बामाले प्रतिको आक्रोशले मात्रै तपाईँ बाहिर आएको जस्तो अर्थ लाग्दैन र?
होइन, म कहाँ बाहिर आएको र मलाई निकालेको हो नि यात्रीजी, नबिर्सौँ न। म कहाँ बाहिर आएर, म त मैले के भनेको थिएँ भने नेकपा एमालेका सम्पूर्ण नेताहरूलाई म यो पार्टी छोड्न चाहन्न, तर मैले दिएका पहिलेका अन्तर्वार्ता कतै तपाईँलाई यसो सम्झना छ भने अर्थात् हेर्नुभयो पनि हुन्छ। मैले के भनेको थिएँ भने यो पार्टी कसैको कम्पनी होइन, यसमा हजारौँ हजारौँ मान्छेको पसिना बगेको छ। मैले किन छोड्ने यो पार्टी, म किन छोड्ने, मेरो पनि योगदान छ र यो पार्टी भोलि देश र जनताको लागि उपयोगी होस् भन्ने मेरो चाहना छ। देश र जनताका आकाङ्क्षाहरू पुरा गर्नको लागि यसको सम्पूर्ण शक्ति त्यहाँ लागोस् भन्ने मेरो चाहना छ भनेर भन्दै आएँ। तर उहाँले त्यो दिशामा लानु भएन। उहाँले त के कुन दिशामा लानुभयो भने जोसँग जहिलेसुकै मिलेर भए पनि प्रधानमन्त्री पदमा बसिरहने, अनि त्यहाँ बसेर जो जोसँग रिस उठिया छ उसलाई सत्ताको तिरले घोच्ने, उहाँ त त्यो दिशामा जानुभयो। त्यो दिशा भने त निरङ्कुशताको स्वेच्छाचारी दिशा हो, त्यसले देशको कुनै सेवा गर्दैन। अनि मैले त्यो त म सोच्दै थिएँ। अब उहाँले यो भीम रावल भन्ने मान्छे फेरि नेकपा एमालेको नेता नेता भनेर तपाईँहरूले भनिदिनुहुन्छ मलाई अन्तर्वार्ता लिँदा, अनि नेकपा एमालेको नेताले यस्तो भन्यो भनेपछि म साँचो कुरा बोले त उहाँलाई त्यो तिर लागे जस्तो भएर पन्छाइदिउँ भनेर उहाँले सदस्यता खानुभयो। म त छोडेर हिँडेको होइन नि। उहाँले सदस्यता खायो भने म देशको नागरिक, मेरो संवैधानिक अधिकार खोज्ने त उहाँलाई अधिकार छैन होला नि। के के यसो बोलिस् भनेर मलाई कारागारमा हाल्नुभयो भने हिजो पञ्चायतमा परेकै हो, त्यहीँबाट बोलौँला नि। म त्योसम्मको कुराको लागि तयार छु।
तपाईँलाई त तपाईँको न त्यहाँ भूमिका दिनु परेको थियो, न पद दिनु परेको थियो, न सांसद बनाउनु परेको थियो, केही पनि दिनु परेको थिएन। अनि के का लागि चाहिँ तपाईँलाई कारवाही गरे त?
तथ्य सत्य मैले नेकपा एमाले भनेर तपाईँहरू पत्रकारले अन्तर्वार्ता लिनुहुन्छ, मेरा लेखमा नेकपा एमाले भनेर लेखिन्छ। अनि नेकपा एमाले कहिले केपी ओलीको गलत कुरा औँल्यायो भन्ने पर्छ, अनि निकाले मान्छे भने चाहिँ उहाँले अस्ति भनिदिनु भयो नि त। अब कहाँ पुष्पकमल दाहाल प्रचण्डजीले लेखेको कुरा कति वर्ष अगाडि, त्यो बेला प्रचण्डजीले लेखेको पछि त कति समय बित्यो, मैले त्यहाँ पछाडिका त दर्जनौँ घटना लेखेको छु। अब उहाँले फरमान जारी गरिदिनु भयो, प्रचण्डले उति बेला लेखेको कुराको यो फोटोकपी भनेर। अब यस्ता तर्क कुतर्क दिनेहरूले अनि त्यो तथ्य र सत्यले कति घोत्तो रहेछ भन्ने कुरा हुन्छ, थाहा हुन्छ नि। त्यो भएर यो मान्छे बाहिर जाओस् भन्ने ठान्नुभयो होला।
होइन, तपाईँले त फेरि कति सूक्ष्मतम तरिकाले लेख्नु भएको छ, लेखेको ठिक हो होइन भन्न खोजे होइन। संयुक्त राष्ट्रसङ्घको महासभामा गएको, आउँदा फर्केको, फर्किँदा पत्रकार सम्मेलनमा के गरेको, बाढी पहिरो पीडितहरूका विषयमा के भनेको, भन्नु हुन्थ्यो हुँदैन थियो, सहिष्णुता हो कि होइन, अभिभावकत्व हो कि होइन, मैले यसलाई ठिक बेठिक भनेको छैन। त्यति डिटेलमा चाहिँ आफ्नो भावी नीति बनाउन खर्चिनु नि, खालि ओलीकै निन्दामा किन खर्च्या?
होइन होइन, निन्दा मैले गरेको होइन। त्यो मैले के भने उहाँले जुन आफूलाई एकदम चाहिँ महान देशभक्त यहाँ जनप्रिय भनेर उहाँ दिनदिनै टुक्का समेत मिलाएर बोल्नुहुन्छ नि, तपाईँको यसलाई तथ्यले के भन्छ हेर्नुहोस् भनेर उहाँलाई भने नभए त म अर्गेलो हुन्छ नि त, बिना कारण यसै उहाँले निकालिदिए भन्ने। अनि म चुप लाग्दाखेरि त अनि मैले के गरेको थिएँ पार्टीमा भन्ने कुरा त त्यो कसैले नबुझ्ने भयो। मैले त्यसैले उहाँलाई त्यो प्रहार भन्दा पनि तथ्य भनेको हो होइन। अब जहाँसम्म तपाईँले पछिल्लो कुरा गर्नुभयो, आफ्ना कुरा देशको लागि के गर्छु भन्ने कुरा भन्नुभयो, त्यो उहाँले निकालेको हुनाले स्पष्ट पनि त सोधेको छ नि त, मैले जवाब दिनु परेन भने। स्पष्ट नसोधेको भएदेखि मैले केही लेख्नु पर्दैन थियो। अनि स्पष्ट सोधेपछि त जनता र इमान्दार कार्यकर्ताबाट मैले पनि त स्पष्ट सोध्नु पऱ्यो नि ओलीजीलाई, होइन?
तपाईँले पार्टीबाट छोड्नका लागि त प्रशस्त काम गर्नुभएको थियो नि। पहिले जसरी तपाईँको महाधिवेशनमा पराजित हुनुभयो, त्यस पछाडि तपाईँले खोजे अनुसारको पद दिएनन् होला, तर दिएको पद स्वीकार्नु भएन।
मैले खोजेकै थिएन पद, होइन, त्यो एकदमै गलत। उहाँले के गर्नुभयो हेर्नुहोस्, हो यहीँनिर सबै जनताले र तपाईँहरू जस्तो स्थापित पत्रकारले यहीँनिर त्यो कुरालाई राम्ररी बुझिदियो भने म माथि न्याय हुन्छ। महाधिवेशनमा उहाँले 2 दिनसम्म महाधिवेशन हुन दिनु भएन, यहाँ थाई कमिटीको निर्णय विपरीत उहाँले 2 दिनसम्म महाधिवेशन हुन दिनु भएन। हामीले निर्णय सर्वसम्मत निर्णय। त्यसपछि उहाँले के गर्नुभयो, राति 301 जनाको नाउँ विष्णु पौडेललाई पढ्न लगाउनु भयो। महाधिवेशनमा एकजना व्यक्तिलाई सबैको नाउँ पढ्ने अधिकार हुन्छ। म अध्यक्ष मण्डलको सदस्य, मलाई अत्तो पत्तो नै छैन, थाहै छैन, बैठकै छैन। अनि त्यसपछि उहाँले अन्तिममा उहाँले के ठान्नु भएको थियो भने त्यो जुन मैले त्यहाँ लेखेको छु, मलाई धम्की दिएपछि तर्साएपछि यो गल्ला भन्ने उहाँलाई रहेछ, भ्रम रहेछ भन्नु होइन। म कुनै हालतमा पनि अब टसमस नभएपछि अन्तमा उहाँले कागजमा लेखेर तेरो पद भनेर मलाई दिनुभयो।
हो त लोकतन्त्र? कम्युनिस्ट पार्टी एमालेको बहुदलीय जनवाद, क्या गजब। अनि लेखेर दिएपछि मैले भने तपाईँले लेखेर दिने अधिकार कहाँबाट आयो? तपाईँले दिएकोमा बस्नु, चुनाव गर्नुहोस्। मेरो ठिक थिएन त? म त विधि र पद्धतिमा अडेँ। कतिपय मान्छेले पदको कुरा गर्छन्, यदि सुन्नु अब
होइन, चुनाव पछाडि पनि, चुनावमा पराजित हुनुभयो, पराजित भए पछाडि त
चुनावपछि भन्नुहोस्, चुनावपछि उहाँहरूले सल्लाहकारको दुवाई दिनुहुन्छ यहाँ किन भएन भनेर। म यत्रो वर्ष काम गरेको व्यक्ति, स्वयं केपी ओलीजीसँग पनि त्यत्रो त्यत्रो पदमा बसेर मैले काम गरेँ। अब यो नजाउँ त्यता। अनि त्यो सल्लाहकार बनाउँदाखेरि म त अछाम जिल्लामा थिएँ। मलाई एकचोटि फेरि नेकपा एमालेको म प्रणालीको कुरा गर्दैछु, यो प्रणाली त्यो नभए भए त म दाबी गर्दिनँ। मान्छेलाई जिम्मा दिनुभन्दा अगाडि फोनबाट या भर्सक त भेटेर यत्रो उहाँसँगै काम गरेका मान्छेलाई बोलाएर ल अब तपाईँलाई उहाँलाई कामरेड जे जे भन्न मन लाग्छ या भीमजी जे जे भन्नुहुन्छ, तपाईँ अब यसमा जानुहोस्, अहिले यो त्यति कारणले यस्तो हो भने म सोच्थेँ नि त त्यहाँ।
स्वीकार्न सक्नुहुन्थ्यो?
म सक्थेँ पनि होला, म अछाममा थिएँ, सञ्चार माध्यममा पढेँ, भीमरावलाई सल्लाहकार।
झन् सरप्राइज दिया होला नि तपाईँलाई।
अब त्यो सरफराज होइन, त्यो चाहिँ खाएका नखाए घिच भनेर गरिएको त्यो अपमानपूर्ण व्यवहार हो त्यो। अनि के त्यो यो लोकतन्त्र, यो मार्क्सवाद, यो जनताको बहुदलीय जनवाद, प्रत्येक व्यक्तिलाई एउटा व्यक्तिले नवसामन्त भएर दान दक्षिणा दिएर अपमानित गर्न ल्याए व्यवस्था हो र? न त किन लड्नु पर्यो त? राणाकाल छँदै थियो, राजा झन् कतिपय कुरामा त वीरेन्द्र अहिलेका नेताहरूभन्दा कैयौँ कुरामा नागरिकतादेखि कैयौँ कुरामा चाहिँ अलि देशको लागि हितको लागि अडान लिने मान्छेको रूपमा देखा पर्नु भएको थियो त। 47 सालमा हामीले इतिहास पढेका छौँ राजा वीरेन्द्रको। जब यहाँ आन्दोलन बढ्यो, विदेशीको तर्फबाट एउटा सम्झौता पत्र आएर ल तपाईँ यो मान्नुहुन्छ भने तपाईँको सत्ता जोगाइदिन्छु। मैले इतिहासमा पढेको है, तपाईँलाई अझ बढी खोज पत्रकारिता गर्नुहुन्छ तपाईँलाई बढी थाहा होला। उहाँले भन्नुभयो अरे म मेरो जनतासँग झुक्छु, म विदेशको अगाडि झुक्दैन। यिनीहरूले त्यो ल्यागत राखुन्। म भ्रष्टाचारको कुरामा पनि भन्छु। अब यहाँनिर वीरेन्द्रको कुरा गर्यो, राजावादीमा भन्ला नि फेरि केही मतलब छैन। म त इतिहासको अध्ययनको विद्यार्थी हो नि, राजनीति शास्त्रको, मैले तथ्य बोल्न पर्छ। मेरो कुनै मलाई वाद, राजावादी त्यो वादी त्यो कुनै निरर्थक कुरा हो। अब म नै वाद होइन कि इतिहास त तथ्य हुनु पर्यो नि इतिहास भनेको।
बादभन्दा अब माथि आइसके
अब सुन्नुहोस् के भयो, राजा वीरेन्द्रकै पालामा एउटा भ्रष्टाचारको काण्डमा अधिराज कुमार धीरेन्द्र त्यति बेलाको होइन, अनि त्यसपछि भरत गुरुङ त्यो राजाकै अङ्गरक्षक, अनि त्यति बेलाको प्रहरी प्रमुख। हेर्नुहोस् त सबैलाई कारवाही भयो।
टिभी।
राजा डिबिलामा राजा वीरेन्द्र, ल अरू कर्मचारीसँग त कारवाही भयो, अहिले पनि भइरहेछ होला। राजा वीरेन्द्रले खुद आफ्नो सहोदर भाइलाई राजपरिवारको सदस्यबाट निष्कासित गरिदियो। यिनीहरूका भाइ छोरा, यिनीहरूका नातेदार सुन तस्करदेखि लिएर भुटानी शरणार्थी बन्न अनेक ठाउँमा मुछिएका छन्। यिनले कारवाही गरेका छन्, निकालेका छन्, कसैलाई घोषणा गरेका छन्। अनि मैले इतिहासको यो कुरा गर्दा म राजावादी हुन्छु र? इतिहास त सत्य, कुनै पनि एउटा प्राज्ञिक मान्छेले किताब लेख्दाखेरि त यो सत्य लेख्नु पर्ला नि। मैले यो कुरा किन अहिले कोट्याउँदैछु भने जुन व्यवस्थालाई, जुन तन्त्रलाई हामीले फ्याँक्यौँ भन्यौँ, अनि त्यो तन्त्रभन्दा उनीहरूले राम्रो देखिनु पर्दैन, तुलनात्मक रूपमा अगाडि जानु पर्दैन हो। यो कुराको मैले चर्चा गरेको हुँ, हेर्नुहोस्। अनि यो चर्चा गर्दा भीम रावल राजावादी भने हास्यास्पद, आफू चाहिँ सत्ताको लागि त्यति बेला आन्दोलनको बेला तुलसी गिरीहरूसँग गोप्य वार्ता गर्नेले, अनि मैले इतिहासको कुरा, साँचो कुरा, नेपाली जनता यस्तो थियो, यिनीहरूले बर्बाद गरे, हामीले यो होला भनेर गरेका थियौँ, यिनीहरूले त्यो बाटो छोडे, पथ विचलित भए, इमान्दार भएनन्, देश बिग्रिन थाल्यो, त्यस कारण विकल्प चाहियो भन्दा अनि केही तर्क नभएपछि भीम रावल त राजावादी भयो अरे, यस्तो भयो अरे, उस्तो भयो अरे, यी सबै निरर्थक कुराहरू हो। म केही वादी भएको छैन, म नेपालवादी भएको छु।
अबको एक वर्ष पछाडि मातृभूमि जागरण अभियानले एउटा मूर्त राजनीतिक दलको स्वरूप ग्रहण गर्छ, अथवा तपाईँ माधव नेपालजीको पार्टी अथवा प्रचण्डजी अथवा एमालेजीमै अर्को नेतृत्व आएर फेरि एकबद्ध भौँ भनेर त्यहाँ जाने अवस्था बन्छ, अथवा वैकल्पिक शक्तिहरूलाई लिएर वैकल्पिक धारको नेतृत्व गर्ने र अझै पर्ख्यौँ हेरौँ 84को चुनावको पूर्व सन्ध्यालाई हेरौँ भन्ने हुन्छ कि, अथवा अघि मनोज गजुरेलले जीले भने जस्तो प्राज्ञिक उन्नयनमा लाग्नुहुन्छ?
अब पर्खिने अवस्था छैन, किनभने हाम्रो देश धेरै पर्ख्यो, पर्खेर बस्दा देशको यौवन बितेर गइसक्यो। यो गीत मैले धेरै वर्ष अगाडि लेखेको थिएँ, जसमा सङ्गीत भरेर प्रसारण भएको छ। फेरि भीम रावलले आज मात्रै सोच्यो भनेर मान्छेलाई भ्रम नहोस्। मलाई लाग्छ 7-8 वर्ष भइसक्यो पर्खेर बस्दा देशको यौवन बितेर गइसक्यो भनेर मैले एउटा शब्द भने। त्यसकारण अब एक वर्षपछि यस्तै पर्खिने स्थिति छैन। अहिलेदेखि सबै देशभक्तहरूले सक्रियतापूर्वक लाग्नुपर्छ। अगाडि बढ्दै जाँदा सब सङ्गठित शक्ति बनाएर यस्ता जसले यस्ता कुकृत्यहरू गरिरहनु भएको छ, अघि द्वन्द्व दोहोऱ्याउँ, या त ती कुकृत्य सच्याएर उहाँहरूले देशको अगाडि अब यो केही पनि हुँदैन भनेर व्यवहारबाट आफूलाई राम्रो देखाउनु पर्यो। त्यो देखायो भने मेरो फेरि कुनै पूर्वाग्रह छैन, मेरो कुनै व्यक्तिप्रति द्वेष रिस डाह छैन, उहाँहरूको जस्तो उहाँहरूले जस्तो म प्रति गरेँ त्यस्तो म मनमा छैन, देशको लागि हो त्यो होला। तर त्यसको सम्भावना यी व्यवहार र घटनाक्रमले एकदमै कम देखाउँछ। वैकल्पिक शक्ति नै निर्माण गर्नुपर्ने कुरा नै आवश्यक होला जस्तो देखाउँछ। अब भोलि के होला भन्ने कुरा त हेर्नुहोस् यात्रीजी, काल्पनिक कुरा भयो होइन।
वैकल्पिक शक्तिका लागि चाहिँ अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टी त आफ्नो ठाउँमा छ, तर हर्कजीले अनि तपाईँ सुदूरपश्चिमकै हो, गोपी हमालजीले, बालेनजीहरूले के गर्नुहुन्छ थाहा छैन, उहाँहरूसँग कार्यगत एकता भएर त्यो वैकल्पिक शक्ति हुने गुन्जायस कतिको छ?
मैले तपाईँलाई अघि नै भने, यदि नै मैले मूर्त रूपमै भन्छु, अब उहाँहरूसँग मेरो कुराकानी भएको छैन।
मैले मूर्त रूपमा सोधेको यो,
उहाँहरूसँग कुराकानी हुँदा देशको सर्वोपरि हित नै हाम्रो एउटा अभिष्ट हो भनेर उहाँहरूले भन्नुभयो भने उहाँहरूसँग एकाकार नहुनुपर्ने कुनै कारण छैन। किनभने देशको लागि हो नि त, उहाँहरू पनि देशको लागि गर्ने, म पनि देशको लागि गर्ने, तपाईँ सबै भएपछि देशको हितलाई सर्वोपरि राख्ने, आफ्ना स्वार्थलाई देशको स्वार्थको अधीनमा राख्ने, त्यो कुरा उहाँहरूले तयार हो भने म त उहाँहरूसँग अगाडि नजाने भन्ने कुरै भएन नि।
त्यसमा नेतृत्व को हुने भन्ने कुराले अर्थ राख्छ कि राख्दैन?
मलाई अब हेर्नुहोस्, नेतृत्वको होडबाजी मात्रै गर्ने भएपछि फेरि आफ्नो स्वार्थ राष्ट्रको स्वार्थको अधीनमा राखेको ठहर्दैन। कुरा त उयो फेरि नेतृत्वको मात्रै होडबाजी, फेरि सत्ताको मात्रै होडबाजी गऱ्यो भने त कुरा उयो हो। त्यो नगरौँ, हामी चाहिँ व्यवहारिक रूपमा जे गर्नुपर्छ गर्दै गएर अगाडि जाउँ भनेपछि मैले त अघि तपाईँलाई भनिहालेँ नि, कुनै व्यक्ति म नेतृत्व गर्छु भनेर आयो, उसले उसको जनता देश सबैले चाहिँ त ठिक हो है भन्ने स्थिति देखियो भने म त पृष्ठभूमिमा बसेर बौद्धिक र मेरो सारा अनुभव सहयोग गर्न म तयार छु, त मैले अघि नै भनिसकेँ।
त्यसका लागि अहिले तपाईँले देखिरहेको सबभन्दा उपयुक्त पात्र को हुनसक्छ?
अब मैले त्यो ठ्याक्कै अहिले भन्न सक्दिनँ, किनभने मैले धेरै मानिसहरूसँग अन्तर्क्रिया गर्न बाँकी छ। भर्खरै भन्नुहोस् न, पुस 10 गते मलाई पार्टी सदस्यबाट निकालेको हो, त्यसपछि कति दिन भयो आज म त यसबिचमा 1-2 दिन बाहिर गएँ, अनि यहाँ पत्रकार सम्मेलनको तयारी। अब यो त प्रक्रियाको ए भन्दा पनि अत्यन्तै प्रस्थान पहिलो बिन्दुमा छु नि म। त्यसैले अब मान्छेसँग कुराकानी नगरी, छलफल नगरी, मान्छेलाई नहेरी म भन्न सक्दिनँ नि। तपाईँ जस्तो टिकाराम यात्रीजी पनि त एउटा सशक्त यसको अभियानकर्ता हुन सक्नुहुन्छ नि। तपाईँ जस्तो तपाईँका जुन अभिव्यक्ति छन्, बोल्नु भएको छ, देशको लागि गर्नुभएको छ, तपाईँ नै पनि त हुन सक्नुहुन्छ नि। तपाईँसँग पनि त म कुरा गर्न सक्छु नि, सक्दिनँ भन्ने छ र?
को मान्छे कुन ठाउँमा बसेर योगदान गर्ने भन्ने प्रश्न हो नि त। मैले सबभन्दा बढी योगदान गर्ने सञ्चारकर्म भन्ने ठाने होला, तपाईँलाई राजनीति लाग्छ।
होइन, सञ्चार क्षेत्र के राजनीतिबाट अलग छ भन्ने ठान्नु भएको छ? राजनीति भनेको त
यो संवाद पनि त एक प्रकारको राजनीतिक अनुष्ठान नै त हो।
त्यसै कारणले त तपाईँले म सञ्चार क्षेत्रमा छु, तपाईँ राजनीतिमा भन्नुभयो नि, के सञ्चार क्षेत्र राजनीतिबाट अछुतो छ र? छैन नि। तपाईँको मनमा के उद्देश्य, यो देश राम्रो बाटोमा जाओस्, आज संसारको अगाडि यस्तो देशको हालत भएको छ, नेपाली भनेपछि जहाँ गयो शिर निहुराउने स्थिति आएछ, म नेपाली भएर शिर ठाडो गरेर हिँड्न पाऊँ भन्ने तपाईँको मनमा छैन र?
हाम्रो अभिष्टै त्यही हो, हाम्रो पेसाको सर्वजना हिताय नै हो नि।
हो, त्यसै कारण मैले तपाईँलाई खालि प्रतीकको रूपमा मात्रै भने हो।
हो।
त्यो भएपछि त त्यस्तो चाहने मान्छे त जो पनि मेरो मित्र हुने भयो, म जोसँग पनि सहकार्य गर्ने भएँ नि त। अनि त्यो दौरानमा कोही मान्छे सशक्त रूपमा अगाडि आएर उसको बौद्धिकता, उसको क्षमता, उसको नेतृत्व गर्ने क्षमता, ल है यसले चाहिँ यो विकल्प दिन सक्छ अब युगको सापेक्षतामा भन्ने लाग्यो भने मै पछि लागिदिन्छु नि, के भएर।
तपाईँसँगको यो संवादको निष्कर्ष के भने, नत्र खण्डन गर्नुहोला, अब बन्ने राजनीतिक दल कुनै वैचारिक धार, सङ्गठन अथवा एक प्रकारको जार्गनमा आधारित हुने छैन, त्योभन्दा बाहिर उठ्नेछ। त्यसमा अहिले भइरहेका राजनीतिक दल र त्योभन्दा बाहिरका जुनसुकै वैकल्पिक धारहरू पनि आउन सक्छन्। भइरहेका वैकल्पिक धारले पनि यदि सम्मानपूर्वक राष्ट्रभक्तिको यो मोर्चामा ऐक्यबद्धता जनाउन चाह्यो भने त्यसमा सहकार्य गर्न सकिन्छ र त्यो अभियानका लागि, त्यो प्रस्थान बिन्दुका लागि चाहिँ केन्द्रमा मियो मै हुनुपर्छ भन्ने छैन, तर सर्वस्वीकार्य हुनु पर्यो, देश र जनता केन्द्रमा हुनु पर्यो।
अरू कुरा सबै ठिक छ तपाईँले भनेको, त्यो सुरुको एउटा कुरा मात्रै मेरो सानो संशोधन छ।
जार्गन।
त्यो नै जार्गन भन्ने त त्यो क्लिष्टता, त्यस्ता शब्दहरू, त्यो म त त्यो सधैँ त्यसको आलोचक। अस्ति सानो प्रसङ्ग भनिहालौँ, त्रिभुवन विश्वविद्यालयमा मेरिटोक्रेसीको कुरा ल्यायो। मैले त्यति बेला भने तपाईँले काहीँ पढ्न पाउनुभयो कि मैले के भने जति बेला जति बेला यी नेताहरूलाई जनतालाई ढाँट्नुपर्छ त्यति त्यति बेला अङ्ग्रेजी शब्द प्रयोग गर्छन् भनेको छु। तपाईँले त्यसलाई जार्गन भन्नुभएको छ होइन, भनेको छु मैले। त्यो त किन, त्यो जनताको भाषा बोल्न पऱ्यो नि, त्यो छोडिदियो। मैले अहिले भन्न खोजेको के भने तपाईँले जुन विचारको कुरा गर्नु सुरुमा, विचारविहीन चाहिँ हुँदैन। विचार भनेको विचारविहीन र तपाईँको नीतिविहीन, दृष्टिकोणविहीन त त्यो केही पनि हुँदैन नि। त्यो हुन्छ, तर त्यो विचारको नाममा गर्नु केही छैन। विचारका ठुल्ठुला चर्का कुरा गर्ने अनि जनतालाई चाहिँ सिद्ध्याउने, देशलाई बदनाम गर्ने, त्यो काममा नलाग्ने।
विचार भनेको हामी जे गर्छौँ त्यसको धरातल हाम्रो राष्ट्रलाई तपाईँले अघि भनेका अरू कुराहरूतर्फ लैजानुको लागि हामीले कस्तो विचार अपनाउने। त्यो विचार भने हामीले कुनै अमेरिका, जापान, चीन कुनै देशबाट सापट्टि लिनुपर्छ भन्ने छ र? हाम्रो आफ्नै विचार हुन सक्दैन र? जुन देशमा गौतम बुद्ध जन्मेर विश्वको शान्तिको सन्देश दियो, भिरकुटीले गएर चीनमा त्यत्रो सन्देश दियो, हाम्रो आफ्नो विचार हुँदैनन् र? हेर्ने विश्व दृष्टिकोण हाम्रो हुन सक्दैन र? कि नेपालीहरूले विचार बनाउनै सक्दैनन् भन्ने हीनता बोधले हामी एकदमै चकनाचुर हुनुपर्ने हो? त्यसो भए गौतम बुद्ध कसरी यहाँ जन्मे त? कैयौँ विचार निर्माण कसरी भयो त? यसको मतलब मैले मै विचार निर्माण गर्छु भने होइन है, फेरि मै हुँ भन्नु खोजे होइन, फेरि त्यो गलत अर्थ लगाइदिन्छन्। मैले भन्न खोजेको के हो भने तपाईँले जुन पछिल्ला कामहरू भने गर्ने त्यो हो, तर त्यसको लागि एउटा विचारको श्रृङ्खला कसरी गर्ने त परिवर्तन होइन, कसरी त्यो ठाउँमा लैजाने, नीतिको श्रृङ्खला, कार्यक्रमको श्रृङ्खला, प्रत्येक हाम्रा देश राज्यसँग सम्बन्धित कुरालाई सूक्ष्म विश्लेषण गरेर हाम्रो दृष्टिकोण हामीले निर्माण गर्नै पर्छ।
उमेर भने पनि त एउटा महत्त्वपूर्ण कुरा होला नि। 70 पुग्न लाग्दा अब शून्यबाट सुरु गर्दा कति सकस, यो किन बिहोरेको, यो उल्झनमा किन परेको?
होइन, म 68 वर्षमा अहिले भर्खर लागेको छु होइन। यो तर नाइ पुग्न त नै तपाईँको ठिकै हो, मैले त्यो खण्डन गरेँ होइन।
होइन, मैले पुग्न लाग्दा भने नि 70।
यो मैले उल्झन बेहोर्न मन लागेर यो उमेरमा दुःख उठाउँ भनेर मेरो व्यक्तिगत इच्छा होइन। मैले जुन यत्रो लामो समय काम गरेँ र यो देश एउटा स्वतन्त्र स्वाधीन भएर यो समृद्धिशाली राम्रो बाटोमा जाला भनेर मैले कल्पना जुन गरेँ, त्यसको विपरीत जुन अहिले घटनाक्रमहरू भइरहेछन्, अब मैले यत्रो मेरो युवा अवस्थादेखि यत्रो त समय त मैले योमा समर्पित गरेँ भने अब मेरो बाँकी जीवन अनि मैले के एउटा घरमा बसेर अनि लेख्ने, पढ्ने, किताब लेख्ने अनि बसेर हेर्ने भन्ने के उचित छ र भनेर आफैलाई पनि सोधेँ। अनि अरू जो मेरो सम्पर्कमा आएका कार्यकर्ताहरू, साथीभाइ, बुद्धिजीवी छन्, उहाँहरूलाई पनि मैले सोधेँ। अनि त्यो बाँकी जीवन त तपाईँले चाहिँ यस्ता गलत कुरालाई चुनौती दिएर सकेसम्म योगदान गर्नु पर्यो भन्ने जुन भनाइ मैले सुने, मैले त्यो ठिक हो भनेर म अहिलेको यो कुरामा अग्रसर भएको।
कस्तो देख्नुहुन्छ आउने दिन तपाईँको, देशको र समग्र रूपमा?
त मेरो बारेमा त मलाई चिन्ता छैन, जेसुकै हुन्छ जस्तोसुकै हुन्छ। तर देश अहिलेको स्थितिमा हामीले छोड्यौँ भने देश निश्चित छ, भूगोल त कसैले तत्काल कब्जा गरिहाल्ने म देख्दिनँ। आत्मनिर्णयको अधिकार, स्वाधीनता र आफ्नो देशको बारेमा गर्ने कुरा करिब करिब 50% त त्यो खतम भइ नै सक्यो, बाँकी पनि ध्वस्त हुन्छ। र हामी कहिल्यै कसैको अधीनमा नपरेको देश, जति बेला बेलायती साम्राज्यको त्यत्रो कब्जा भएको बेला पनि हामीले भूभाग हार्यौँ, बेग्लै कुरा हो लडाइँमा, कहिल्यै नभएको देश यो पूर्ण रूपमा पराधीन र यस्तै नालायक नेताहरूको यिनीहरू कठपुतलीमा परिणत हुन्छन्। पछि यस्तै यस्तै व्यक्तिहरू यिनै नरहलान्। अनि हाम्रो देश, हामी नेपाली भन्ने जुन हाम्रो चन्द्र र सूर्य ध्वजा लिएर हामी जुन हामी संसारमा परिचित छौँ, त्यो हाम्रो स्थिति खतम हुन्छ। तर मलाई के लाग्छ सँगसँगै भने त्यो स्थिति आउन नदिन देशभक्त नेपालीहरू अगाडि आउँछन्, अहिलेको यथास्थितिमा परिवर्तन गर्ने अवस्था आउँछ भन्ने मेरो विश्वास हो। त्यही विश्वासका साथ म अहिले मातृभूमि जागरण अभियानमा छु।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो मातृभूमि जागरण अभियानका प्रस्तावक डाक्टर भीम रावल। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।